नमस्कार साथै हार्दिक स्वागत। आजको बसाइमा पनि तपाईको लागि भनेर एउटा कथाको साथमा आएको छु म, र विशेष गरी यो कथा सत्य घटनामा आधारित कथा हो र कथा कसरी बन्यो भन्ने कुरा तपाईलाई म सुरुमा सुनाउँछु, त्यसपछि लगत्तै म तपाईहरूलाई यस कथा सुनाउने छु है त। असोज 7 गते म काठमाडौँ पुगेको थिएँ। म प्राय अरूभन्दा बेग्लै धार्मिक थिएँ, धर्मप्रति आस्थावान राख्थेँ। पुगेकै बेलुकी म र एकजना मेरो काठमाडौँमै बस्ने साथी रात्रिकालीनमा पशुपति गयौँ। पशुपतिमा आरती भइरहेको थियो। म पहिलोचोटि गएको थिएँ पशुपतिमा। तलतिर लासहरू जल्दै थिए रातिसम्म अनि माथि पूजा हुँदै। मलाई अचम्म लाग्यो। त्यही आरती गर्ने ठाउँभन्दा अलि माथि एकजना लगभग 70 कटेकी आमा लौरी समातेर हात जोडेर बसिराख्नु भएको थियो। म उहाँकै नजिक थिएँ। यति रातिसम्म हजुर पनि यही आरतीको लागि पर्खिरहनु भएको छ है आमा? मैले ती 70 कटेकी आमालाई भने, होइन बाबु, म त मृत्युको पर्खाइमा छु। ती आमाले यसरी भनेपछि मैले आफूले त्यो प्रश्न सोधेकोमा निकै पछुतो लाग्यो। अझै उहाँले मृत्युको पर्खाइमा छु भनेपछि झनै अर्कै लाग्यो। उहाँ त्यही नजिकैको सानो कुटीमा बस्नुहुने रहेछ। त्यो राति म र मेरो साथी कोठामा आयौँ। मलाई रातभरि ती आमाको जवाफले निन्द्रा नै लाग्न दिएन। पछिल्लो दिन मेरो धनगढीसम्मको यात्रा थियो। यात्रा दिउँसो 2 बजे थियो। म बिहानै पशुपतिमा ती आमालाई 1 केजी स्याउ लगेर भेट्न गएँ। कुटीको बाहिर घाम ताप्दै हुनुहुन्थ्यो उहाँ। गएर नमस्ते गरेँ मैले। नमस्ते फर्काउनु भयो उहाँले। उहाँलाई निकै कुरा सोध्न मन थियो, तर समय थिएन मसँग। उहाँले थोरै भए पनि आफ्नो व्यक्तिगत जिन्दगीको बारेमा सुनाउनु भयो। उहाँले बताउँदै गर्दा उहाँको मन निकै रोएको हुँदो र त आँखा रसाएका थिए। उहाँका चाउरी परेका गालामा उहाँका आँसुले उहाँको जिन्दगीको कथा छरपष्ट लेखेका थिए। उहाँको जिन्दगीको केही अंश कथा भए पनि सुने मैले, मन निकै रोयो। म धनगढी आउँदा पनि बसमा एकचोटि निदाइन। मलाई उहाँको व्यक्तिगत जिन्दगीलाई समेटेर कथा लेख्न मन लाग्यो। मैले उहाँको आँसुलाई जति समेट्नु पर्ने हो सायद त्यति समेट्न सकिनँ। उहाँले जिन्दगीमा पाएको कष्ट पनि सायद मैले समेट्नु पर्ने जति समेट्न सकिनँ होला। समेट्नु पर्ने जति नसमेट्न सकेकोमा म रिता आमाप्रति माफी माग्छु। कथा लेख्दै गर्दा म हरेक दिन भावुक हुन्थेँ र सोच्ने गर्थेँ, साँच्चै मानिसको जिन्दगी यस्तो पनि हुन्छ है। बिहानैदेखि निरन्तर परिरहेको पानी रोकिने कुनै छाँटकाट नै थिएन। पानी निकै परिरहेको भए पनि कलङ्कीको बाटोमा जाम भने उस्तै थियो, कमिलाको ताँती जस्तै। क्याम्पसको ड्रेस लगाएर क्याम्पसको बसको लागि रोकिएको पनि आधा घन्टा जति भइसकेको थियो। फार्मेसी पढाइ पुरा गरेर B pharmacist Little Angel College of Health Science ललितपुरमा पढ्थेँ म। केही बेरमा क्याम्पसको बस आयो। हतार हतार क्याम्पसको बसमा चढेँ। आरब, यता बस आऊ। म बसभित्र पस्ने बित्तिकै मलाई पछाडिबाट मधुले बोलाइन्। मधु अर्थात् मेरो जिन्दगी, मेरो आधा हिस्सा। आधा होइन, मधुलाई त अझै मेरो जीवनको पुरै हिस्सा भन्दा पनि फरक नपर्ला। उनी र म प्रेम सम्बन्धमा बाँधिएको पनि 3 वर्ष पुरा भयो। मेरो घरमा मधु र मेरो सम्बन्धको बारेमा सबैलाई थाहा छ अनि मधुको घरमा पनि। म मधुको सिटमा गएर बसेँ अनि सन्चै हो मधु, मैले मधुलाई भने। जहिले एउटै प्रश्न दिनमा 50 चोटिभन्दा बढी सोध्नुहुन्छ, यही एउटै कुरा, मधुले मुख बङ्ग्याई। अनि के सोधौँ त मधु, अरू केही छैन र सोध्न यो बाहेक? हामीलाई त आरबले यही पनि सोध्दैन, मधुको साथ पाएपछि हामीलाई नै बोल्यो। पछिल्लो सिटबाट मेरो मिल्ने साथी प्रकाश बोल्यो। म मधुतिर हेरेर मुसुक्क मुस्कुराएँ, बदलामा मधु पनि मुस्कुराइन्। केही बेरमा क्याम्पसमा पुग्यौँ। मधुको हातमा फाइल देखेँ। तब झट्टै सम्झिएँ कि हिजो सरले प्र्याक्टिकल दिएर बनाएर ल्याउनु पो भनेका थिए। मधु, मैले त बिर्सेँ प्र्याक्टिकल बनाउन। रुन्चे मुख लाएर मधुलाई भने, अब सरको गाली खानु। मधुले मेरो कुरा सजिलै टारी। मलाई नराम्रो भनेको सुन्न सक्छौ तिमी? मधु मदेखि रिसाएको र मायाको नाटक गरी टक्क उभिएर बोले, केही बेरपछि झोलाबाट अर्को प्र्याक्टिकल समेत मलाई दिए मधुले र भने, आइन्दा बिर्सने होइन नि, सधैँ म हजुरको लागि प्र्याक्टिकल र अन्य नोट बनाउन सक्दिनँ। मधुले मुख बङ्ग्याई। मधुलाई थाहा थियो मेरो बानी, मैले पढाइलाई गम्भीरतापूर्वक लिएको नै थिइनँ भन्ने। सधैँ दुईटा नोट दुईटा प्र्याक्टिकल बनाउँथिन् मधुले।
एउटा मेरो लागि अनि एउटा आफ्नो लागि। केही पर पुगेपछि मैले मधुलाई बोलाएँ, मधु। कपाल छोडेर हिँड्दै गरेकी मधु टक्क उभिएर पछाडितिर फर्किँदै मतिर हेरिन्। यसो गर्दा मधुको कपाल केही मुख अघिल्तिर आए। उसले बडो होसियारले कपाल पछाडि मिलाउन खोज्दै थिए। मैले झट्टै बोलेँ, मधु कपाल त्यत्तिकै छोड, पछाडि नल्याऊ, खुब सुहा छ यस्तै। यति भन्नलाई बोलाएको आरब मलाई, मधुले भने। होइन, एउटा कुरा भन्नु थियो। के कुरा हो नि? I love you. के का लागि? प्र्याक्टिकल बनाइदियो नि, हो त्यसैको लागि। मैले प्र्याक्टिकलकै निम्ति माया गरेको हुँ भनेर नाटक गरेको देखेर मधु रिसाएर अघि हिँडे। म मधुकै पछि पछि क्लासतिर लागेँ। फार्मेसीको सर कोठामा पसिसक्नु भएको थियो। मधु र म दोस्रो बेन्चमा गएर बस्यौँ। सरले पढाउने बेला म मधुको मुखतिर एकहोरो हेरिरहेँ। मधुले मलाई चिमोटेर सरतिर हेर्न भनिन्। केही बेरमा सर बाहिर जानुभयो। दोस्रो विषय केमिस्ट्री थियो, तर सर आउनुभएको रहेनछ। यत्रो लामो समयसम्म के गर्ने, हामी अन्यलमा पऱ्यौँ। कोही खाजा खाना क्यान्टिनतिर जाउँ भन्न थाले, कोही केही अरू भन्न थाले। पछाडिबाट एकजना साथीले भन्यो, आज रमाइलो गर्ने कोठाभित्र। उसले त्यो भनेको सुनेर हामी सबैले भन्यौँ, तर कसरी नि? भन्यो, हाम्रो विषयवस्तुभन्दा बाहिरको कसैले चुड्किला, कसैले कथा जे भने पनि भन्ने, अरूले सुन्ने। साथीको यो कुरामा सबै सहमत भयौँ, तर कसले भन्ने? म बोलेँ। मधुले म एउटा कथा भन्छु भनिन्। मधुले अझै भनिन्, कथा लामो छ। साथीहरूले भने, हामीसँग समय लामो छ, मजाले भन्दा हुन्छ। तब मधुले कथा भन्न सुरु गरिन्। रिता, ए रिता। भर्खर 8 वर्ष लागेकी रितालाई उसकी सौतिनी आमाले बिहानै 5 बजे उठाइन्। रिताको संसारमा कोही थिएन। आमा बितेकी थिइन्। आफ्नै बुवा पनि बुवा जस्तो हुनुहुन्थेन। रिता ज्ञानी थिए। 8 वर्षकी भए पनि धेरै काम उसैले गर्नु पर्थ्यो। बिहानै उसकी सौतेनी आमाले घरको काम अराएर गाईलाई घाँस काट्ने काममा पठाइन्। रिताको घरमा एउटा गाई थियो। गाईको नाम कैली थियो। कैलीलाई असाध्यै माया गर्थे रिताले, अनि कैली गाई पनि रितालाई देख्ने बित्तिकै कराउँथे। गोठमा 4वटा बाख्रा पनि थिए। आमाले घाँस काट्न जा भन्ने बित्तिकै रिता घरको आँगनमा राखिएको डोको उठाएर बाख्रा पनि लगी घाँस काट्न पाखातिर लागिन्। पहाडका अग्ला पाखामा घाँस काट्नुपर्ने बाख्रालाई छोडेर रिता अग्ला पाखामा घाँस काट्न गइन्। उनीसँगै घाँस काट्न उसकै गाउँकी साथी आरती पनि गएकी थिइन्। केही छिनपछि आरती उताबाट बोली, रिता भारी पुग्यो? अँ, मेरो त पुग्यो, तिम्रो पुग्यो? रिता बोली। अँ, मेरो नि पुग्यो। घर कति बेला जाने हो? अलि पछि जान्छु, बाख्रा अघाएका छैनन्, रिताले भनी। ए ल ल, म गएँ है, स्कुल जान पनि ढिला हुन्छ, आरती यति भनेर गई। रिता स्कुल पढ्दैनथिन्। उनलाई पनि स्कुल पढ्न मन लाग्थ्यो, तर उसको आमाको डर लाग्थ्यो। आमालाई भन्न सक्दैनथिन्। रिताले सोची, आज त आमालाई जसरी भए पनि भन्छु। दिउँसो घाम आधा आकाशतिर पुगेपछि रिताले बाख्रा अनि घाँसको सानो डोको सँगै घरतिर लागिन्। रातिको खाना पकाउने बेला रिताले आमासँग पढ्ने प्रस्ताव राखिन्। आमा, म पनि फुलमायासँगै तलको स्कुलमा पढ्न जान्छु नि है। छोरी मान्छेले पढ्न हुन्न, छोरी मान्छेले पढ्यो भने बिग्रिन्छन्, उत्ताउली हुन्छन्, रिताकी आमाले झर्केर बोलिन्। रिताले केही बुझिन, अझै भनी, अनि आरती र फुलमाया स्कुल जान्छन् त, बिग्रेकी हुन् आमा? तिनीहरू बिग्रिनलाई गएका हुन् स्कुल, तर तिमी जान्नुहुन्न, त्यस्तोको सङ्गत गरे नि बिग्रिन्छ, रिताकी आमाले रितालाई झुटो कुरा लगाउँदै भनिन्। रिताले पुरै बुझेसरी टाउको मात्र हल्लाइन्। रातिको भान्साको सबै काम गर्दा गर्दै र दिनभरिको घरायसी कामले रिता थाकिसकेकी थिइन्। रिता सुत्न गइन्। रिता, ए रिता, सुतिसके के हो? तलबाट रिताको बुवाले बोलाउन थाल्नुभयो। अँ बुवा, भन्नु न, रिताले बोली। थोरै तातो पानी ततान नानी। बुवाले यति भनेपछि सुत्न आँटेकी रिता तातो पानी तताउनतिर लागिन्। पुरानो घर, घरको बार्दलीमाथि मकैहरू झुन्ड्याइएका छन्। घरको मुनिको तल्लामा गाई र बाख्रा राख्नको लागि बनाइएको खोर छ, अनि त्योभन्दा माथि मान्छे सुत्नको लागि, जहाँ रिताको परिवारहरू सुतिरहेका थिए, जहाँ रिता सुतिरहेकी थिए। ए असाँच्चै, त्यो घरमा त रिता सँगसँगैका रिताका कैयौँ सपनाहरू पनि सुतेका छन्, कैयौँ इच्छा चाहनाहरू सुतेका छन्।
रिता सबेरै बिहानै उठे पनि उनका सपना इच्छा चाहनाहरू अहिलेसम्म उठेका छैनन्। थाहा छैन रिताका सपनाहरू उठ्छन् कि उठ्दैनन्। उमेर बढ्दै गयो, रिता 10 वर्षकी भई। उमेर बढ्दै गयो रिताको, अनि उमेर सँगसँगै जिम्मेवारी पनि। रिताको सानो भाइ छ सौतेनी आमाबाटको। रिताले औधी माया गर्छिन् भाइलाई। वनजङ्गल तथा घाँस दाउरा जाँदा भाइलाई काफल टिपेर ल्याइदिन्छन्। वैशाखको अन्तिम साता, अत्याधिक गर्मीसँगै उराठ लाग्दो दिन। सत्ता फेरियो, शासन फेरियो, नेताले गाउँमा विकास गर्छु भनेको बोली फेरियो। अझै भनौँ नेताको बोली बोलीमै सीमित भयो, तर गाउँ उस्तै छ, गाउँको दुःख उस्तै छ। विकास गर्छु भन्ने कैयौँ आए, तर विकास गर्ने एउटा पनि आएन। गाउँमा पानीको हाहाकार छ। ठुलो गाउँमा एउटै सानो धारो छ, पुरानो ढुङ्गे धारो। बर्खामा त पानीको त्यति समस्या हुन्थेन, तर हिउँददेखि जेठको अन्तिमसम्म धाराबाट परालको त्यान्द्रो झैँ आउँथ्यो पानी। पानीको लागि लाइन लाग्नुपर्ने। रिताको घरमा पानीको लागि घन्टौँ लाइन लाग्नुको पीडा न त रिताको आमालाई थाहा छ न त रिताको बाबालाई। पानीको धारो देखे पनि अहिलेसम्म पानीको लागि धारासम्म पुगेको छैनन् रिताका बाआमा। घन्टौँसम्म पानीको लाइन लागेर एउटा गाग्री भरि पानी बोकेर रिता घरतिर लागिन्। अहिलेसम्म के गरेर बसेकी थिइस् धारामा, यति समय लाग्छ पानी ल्याउन? घर पुग्ने बित्तिकै रिताकी आमा झर्केर बोलिन् रितासँग। रिता केही नबोली बाख्रा अनि घाँस काट्ने डोको बोकेर जङ्गलतिर लागिन्। रिता सँगसँगै रिताका साथी आरती अनि फुलमाया पनि जान्छन्। रिता ज्ञानी छिन्। आमाले फुलमाया अनि आरतीसँग नबोल्नु भनेपछि बिग्रिएला भन्ने डरले बोल्नै मान्दिनन्। आरती र फुलमायाले धेरै बोल्न खोज्छन् रितासँग, तर बोल्दिनन्। बाख्रा तलतिर छोडेर सधैँ झैँ रिता माथितिर घाँस काट्न जान्छन्। रिता, तिमी हामीसँग किन बोल्दैनौ? रिता नबोलेपछि फुलमायाले भनिन्, तिमीहरू बिग्रिनलाई स्कुल गएका रे, तिमीहरूसँग बोलेपछि बिग्रन्छ र नि मान्छे, रिताले भनी। रिताले यति भन्ने बित्तिकै फुलमाया र आरती अचम्ममा परे। कसले भन्यो तिमीलाई हामीसँग बोलेपछि बिग्रन्छ भनेर? आरतीले भनी। मेरो आमाले भन्नुभएको, रिताले झुट नबोलिकन भनी। रिताले यति भनेपछि फुलमाया र आरती चुप बसे। रिताले स्कुल गएपछि बिग्रन्छन् भनेपछि स्कुल नजाने निर्णय पनि गरे उनीहरूले। रिता उनीहरूको कुरा सुनेर खुसी भई। तिनैजना बाख्रा तलतिर छोडेर माथि घाँस काट्नतिर हिँडे। घाँस काट्ने बेला रिताले वनमा लय हालेर गीत गाउन थालिन्। बाँच्ने मर्ने छैन केही भर, अभागीको जाने ठाउँ कहाँ छ र, सधैँभरि नमर्ने छ र को, सललल जिन्दगी भिरैको फुल झैँ हुने भो। रिताले वनमा गाएको त्यो गीत पाखा पखेराहरूमा ठोकिएर फेरि रिताको कानसम्म पुग्यो। रिता खुसी हुन्छिन्। उनी सोध्छिन्, पाखाहरूले पनि मेरो गीत गाएको सुनेर मेरो जस्तै गाए। ए फुलमाया, ए रिता, भारी पुग्यो। केही पर भए कि फुलमाया र आरतीलाई रिताले डाको लगाइन्। अँ पुग्यो, तिम्रो पुग्यो त? परबाट आरतीले भनिन्। अँ मेरो नै पुग्यो, आऊ है तिमीहरू अब घर जाउँ। सबैजना माथिबाट तल बाख्रा भएतिर आए। बाख्रा खोज्दा सबैको बाख्रा भेटिए, तर रिताको एउटा बाख्रा भेटिएन। रिता डराउन थाली। केही हुँदैन, नआत्तिऊ भनेर फुलमाया र आरती रितालाई सम्झाउन थाले। खोज्दै जाँदा रिताको एउटा बाख्री त स्यालले खाएको रहेछ। रिता अब साँच्चै डराइन्। अब त आमाले मार्ने भइन्। रिताको मनमा डरको घर बन्यो। चार बाख्रा मध्ये तीनवटा बाख्रा मात्रै घर लगेर गइन् रिता। रिता घर पुगुन्जेलसम्म त डरले कमजोर नै भएकी थिइन्। नभन्दै रिताकी आमाले सोध्नुभयो, अर्को बाख्री खोइ त? रिता डरले चुपचाप बसिन्। कसलाई बेचेर आइस भन् त? रिताकी आमाले नभएको झुटो आरोप लगाउन थालिन्। बेचेको होइन आमा, बाख्री स्यालले खायो, रुँदै डराएर बोलिन् रिता। बाख्री अरू कसैलाई बेचेर स्यालले खायो भनेर झुट बोल्छेस् अहिले? भन्, कसलाई बेचिस् तैँले बाख्री? रिताकी आमाले रिताको कपाल समाएर गालामा थप्पड लगाउँदै झकझकाउन थाल्नुभयो। रिताको आमाले बेसरी पिट्नुभयो। रिता चिच्याएर रुन थाली। केही बेरमा रिताको बाबा पुग्नुभयो। किन पिटेकी छोरीलाई? रिताको बुवाले भन्नुभयो। तपाईँकी छोरीले ठुलै काम गरेर आई, गोठको एउटा बाख्रो वनबाटै कसैलाई बेचेर आई। रिताको आमाले रितालाई कुटाउनकै निम्ति झुट कुरा बनाउँदै जान थाल्नुभयो। कसलाई बेचिस् त्यो बाख्रो भन् छिटो? रिताको बुवा रितामाथि रिस पोख्न थाल्नुभयो। रिता सुकसुक गरेर रुँदै चुपचाप बसी। ऊ केही बोलिन। उसलाई थाहा थियो कि उसको सत्यता उसकी आमाको अगाडि झुट नै साबित हुन्थ्यो भन्ने कुरा।
बुवाले रिताका कोमल हातमा छडीले हिर्काउनु भयो। बिचारी सानी रितालाई कति दुख्यो होला, प्रवाह नै गर्नु भएन। यसलाई 2 दिनसम्म खाना नदे अनि भन्छ यसले साँचो कुरा, रिताको बुवाले रिसाउँदै भन्नुभयो। रिताकी आमाले उसको बुवाले भनेको जस्तै गर्नुभयो। दिनभरि काम गराउनु भयो, तर खाना खान दिनु भएन। पछिल्लो दिन औँसी थियो। प्राय औँसीको दिन घर लितपोत गर्थे। रिता बिहान सबेरै उठेर घरमा लितपोत गरी घरको दैलोको वरपर दुईवटा सयपत्रीको फुलहरू राखिदिई। घरमा धाराबाट पानी ल्याइदिए। त्यो दिन पनि रिताको घरकाले रितालाई केही खाना दिएनन्। ऊ सधैँ झैँ आज पनि बाख्रा निकालेर डोको बोकी पुरानै कामतिर लागिन्। रिता सानी छिन्, 10 वर्षकी, ज्ञानी छिन्। रिताको कपाल लामो छ। उनीसँगका साथीहरूले उनको लामो कपाल देखेर डाहा गर्छन्, आफ्नो त्यति लामो नभएर। रिता दुई चुल्ठी बाटेर काममा जान्छिन् जहिले पनि। उनको कपडा ठाउँ ठाउँमा फाटेका च्यातिएका पुराना थोत्रा छन्। उनलाई नयाँ लुगा कसैले किनिदिएका छैनन्। उनले फाटा पुराना कपडामा पनि टाला हालेर सियोले टालेर लगाएकी छिन्। तर कपडा न हो, जति नै टाले पनि फाट्नु उसको धर्म हो र फाट्छ पनि। फाटेको ठाउँबाट रिताको भित्री शरीर पनि देखिन्छ। जसरी रिताको कपडा फाटेका छन् त्यसको 4 गुणा रिताको मन फाटेको छ। फाटेको कपडामा त रिताले बेला बेला टालो हालेर भए पनि सिउँछिन्, तर फाटेको मन कहिल्यै सिउन सकिनन् रिताले। बरु मन झन झन फाट्दै गयो। उनको मन सिलाउने न त धागो भेट्यो न त सियो नै। रिताको जिन्दगीमा ग्रहण लागेको छ, सूर्यग्रहण, जसले हरेक दिन रितालाई पोलिरहन्छ, असर गरिरहन्छ। रिताको नजिकका साथी आरती र फुलमाया असाध्यै माया गर्छन् रिताको, अनि रिता पनि उत्तिकै माया गर्छिन् आरती र फुलमायालाई। तिनै एउटै एउटै उमेरका मिल्ने साथी थिए। वनजङ्गल गएको बेला आरती र फुलमाया भुटेर मकैको खाजा ल्याउँछन्, रितालाई पनि दिन्छन्। सबै एक आपसमा दुःख सुखका कुरा गर्छन्, तर रिताले आफ्नो आमा बुवाको बारेमा कहिल्यै नराम्रो भन्दिनन्। रिताले केही नभनी रिताको पारिवारिक स्थिति राम्रोसँग थाहा छ आरती र फुलमायालाई। असारको महिना, रिता दिनभर व्यस्त छिन्। कोदो रोप्नु छ, धान रोप्नु छ, अझै माथिल्लो खेतमा मकै नै छर्नु छ। जिम्मेवारी सबै रिताको टाउकोमा छ। 11 वर्षकी रिताले आफ्नो उमेरभन्दा गरुङ्गा काम गर्नु परेको छ। दिनभरको कामले रिता निकै थाकेकी थिइन्। बेलुकी 4 बजेतिर घर पुगिन् रिता। भाँडा धुन बाँकी थियो, धोइन्। पानी थिएन, 3 खेप पानी ल्याइन्। हप्तौँ दिनदेखिको कोर्न बाँकी कपाल कोर्न थालिन्। दुई चुल्ठी असाध्यै मन पर्थ्यो रितालाई। दुई चुल्ठी बाटेर ऐना हेरिन्, खुसी भइन्। साँझ खाना पकाउनतिर लागिन्। केही छिनपछि बुवा आमालाई खाना खान बोलाइन्। खाना खाँदै गर्दा रिताको आमाको खानामा कपाल आयो। रिताको आमाले बान्ता गरिन्। रिताको आमा रितातिर रिसले मुरमुरिन थालिन्। मलाई मार्नको लागि कपाल हालेकी होस् होइन तैँले खानामा? रिताकी आमाले रिसले रितालाई थप्पड लगाउँदै भनिन्। रिता रोई। अझै पिटी उसकी आमाले, निर्दयी भएर पिटी। बुवा चुपचाप बसे। तँलाई यति लामो कपाल पाल्नुपर्ने होइन, आज तेरो कपाल मैले जानेकी छु। यति भनेर रिताकी सौतेनी आमाले रिताको कपाल तान्दै कैँची खोज्नतिर लागिन्। रिता कपाल काटिने भयो भनेर डराइन्, रोई कराई गरिन्, चिच्याइन्, आमा आमा मेरो कपाल नकाट्नु। रिता झन झन रुन थालिन्। रिताको आमाले रिताको कुरा नसुनेको झैँ गर्नुभयो। केही छिनमै कैँची खोज्नुभयो। रिता अझै रुन थालिन्, कराउन थालिन्, आमा कपाल नकाट्नु न। रिताको बुवा पनि आउनुभयो। उहाँले रिताको हात खुट्टा छोप्नुभयो अनि रिताको आमाले रिताको कपाल एकैछिनमै मसिनो बनाइदिनु भयो। बिचरी रिता के नै गर्न सक्थे र रुन बाहेक। रोई ऊ, मनमा नै रोई। उसलाई थाहा थियो ऊ जोड जोडले चिच्याई चिच्याई रोए पनि उसको वेदनाको आवाज सुन्ने कोही छैन संसारमा। त्यसैले त ऊ मनमा नै रोई। रोएर पुगेन, अझै धित मरुन्जेल रोई। नजिकै ऐना थियो। रिताले हातलाई कमाउँदै ऐना समातेर हेरी। ऊ डराई। ऐनाबाट उसले भूत जस्तै मान्छे देखी। निहालेर हेरी। ऐनामा देखिने ऊ आफै थिए। उसले केही समय अगाडिको आफ्नो कपाल सम्झी, आँखाबाट आँसु खसाई। दुई चुल्ठी बाटेको सम्झी। साथीले तेरो त कति लामो कपाल है भनेको सम्झी। मन न हो, न दुख भन्दा पनि दुखिहाल्छ, सम्हाल्न खोज्दा खोज्दै पनि सम्हाल्न सकिँदैन। रिताको त झन् मनलाई सम्हाल्न सक्ने उमेर नै भएको थिएन। रिताको उमेर नै नभए पनि उनले धेरै कुरा सम्हालेकी थिइन्।
रितालाई त्यस्तो कपाल लिएर वन जङ्गल जाने मन लागेन, तर के हार्नु, नगएर पनि त सुख नै थिएन। रिता गरुङ्गो मन लिएर पुरानै काममा वनतिर लागिन्। रिताको आज कामप्रति कति पनि मन थिएन। बाटोमा साथीहरूले भेटे पनि कोही कोहीले त रितालाई चिनेनन्। कसैले त भने, अब तेरो कपालभन्दा हाम्रो कपाल राम्रो। आरती र फुलमाया पुगिसकेका थिए वनमा। कपाल किन काटेकी तिमीले? आरती र फुलमायाले अचम्म मान्दै एकसाथ बोले। रिता एकैछिन चुपचाप बसिन्। उसको आवाजभन्दा अगाडि आँखामा आँसु आइसकेको थियो। भन त रिता, किन काटेकी त्यति लामो कपाल? आरती र फुलमाया अझै बोल्न थाले। मैले होइन, मेरो आमाले काटिदिनु भयो, रिताले हिक्किकाएर रुँदै भनिन्। किन? फुलमायाले भनिन्। हिजो खाना पकाउने बेला खानामा मेरो कपाल आएछ। अनि रिता रोई। फुलमायालाई रिताको आमादेखि धेरै रिस उठ्यो। रिता रुँदै थिइन्। आरती र फुलमायाले रितालाई सम्झाए, अझै आउँछ तिम्रो पहिलाको झैँ लामो कपाल, चिन्ता नगर। आँगन वरपर फुलहरू फुलेका छन्, सयपत्री फुलहरू जुन आरतीले रोपेकी थिइन्। असोज महिना लागेछ क्यारे। रिताको कपाल अलिअलि आइसकेको थियो। दसैँ नजिकिँदै थियो। घरमा खुसीको रौनक बढ्दै थियो, तर रिताको मनमा उही पुरानै पीडाहरू थिए। रिता कति पनि खुसी थिएनन्। दसैँको 2 दिन अगाडि रिताको आफ्नै मामा लिन आउनुभयो। रिता आफ्ना मामालाई देखेर धेरै खुसी भई। रिताको कपाल किन काटेको बिनाजु? रिताको मामाले रिताको बुवालाई सोध्नुभयो। कपालमा धेरै जुम्रा थियो, त्यसैले काटिदियौँ, जुम्रा हट्ला भनेर। रिताको बुवाले नाटक गरेर झुट बोल्नुभयो। रिताकी आमाले पनि होमा हो मिलाउनु भयो। बिचरी रिता चुप बसी। उसलाई थाहा थियो उसले सत्य बोल्दा उसको सत्यता पनि झुटमा बदलिन्थ्यो। अझै उसले सत्य बोल्दा पछि आमा बुवाको चोट सहनु पर्ने थियो। ऊ चुप बसी। बरु उसले पनि आफ्नो बुवाले बोलेको झुटमा सहमति जनाउँदै टाउको हल्लाई। रिताको मामाले सबैलाई कपडा लिएर आउनुभएको थियो। रितालाई रातो जामा पनि ल्याइदिनु भएको थियो। रिता जामा देखेर उत्पात खुसी भई। म त रितालाई दसैँमा घर लैजाउँ कि भनेर आएको भिनाजु, रिताको मामाले बेलुकीको खाना खाएर बोल्नुभयो। लान त हुन्थ्यो, तर उसको आमा पनि बिरामी छे, केही गर्न सक्दिनँ। घरमा बाख्रा चराउने कोही छैन, गाईलाई घाँस काट्नुपर्छ। रिताकी आमाले सबै थोक गर्थे, तर हिजोदेखि यसलाई नै सन्चो छैन। 2-4 दिन रिताले गर्नुपर्ने भो, त्यसैले रिता उता जान सक्दिन। रिताको बुवाले भए नभएको झुट लाउँदै भन्नुभयो। बुवाको झुट सुनेर रिताको मन दिक्क भयो, तर ऊ चुप बसी। रितालाई लिन आएका मामा पछिल्लो दिन बिहानै जानुभयो। दसैँको दिन रिताले घर आँगन लितपोत गरी पानी ल्याई, सबैलाई नुहाउने पानी बोकिदिए घर नेरै, सबैको लुगा धोई, गाईलाई घाँस काटेर ल्याई। मामाले ल्याइदिनु भएको जामा रिताले घरमा त्यत्तिकै राखेकी थिए। रिताको आमाले रिताको जामा देखिन्। उहाँले रिताको जामामा आगो जोसिदिन्। जामाको तल्लो भाग आधा पोलिदिन्। सबै काम गरेर केही छिनपछि रिता पुगिन्। आज त नयाँ लुगा लाउन पाइने भइयो। रिता मनमा नै खुसी भइन्। जामा लगाउँ भन्ने बेला उनले देखिन् जामाको आधा भाग त पोलिएको थियो, आगो जोसिएको थियो। आमा, मेरो जामा कसरी पोलियो? रिता बोली। खै मैले त अहिले भर्खर देखेँ तेरो जामा, तँलाई मन परेन होला अनि आफैले जोसिस होला नि आगो, रिताको आमा निर्दयी भएर बोल्नुभयो। रिताको बोली बन्द भयो। उसलाई थाहा थियो त्यो काम आमाको बाहेक अरू कसैको होइन, तर उसको बोली सुन्ने कुनै थियो र त्यहाँ। उसले पुरानै फाटेको कपडामा अझै टालो हालेर लगाई। मन उही कपडामै बुझाई, मन उसैमा खुसी खोजी। तिहारको दिन भाइको आयु बढाउनको लागि बहिनीले पूजा गर्ने दिन। रिताको आफ्नै भाइ नभए पनि रिताको सौतेनी आमाको छोरा थियो। रिताले सौतेनी आमाबाट को हो कहिले सोचिन। उसले आफ्नै भाइ सोच्थे, औधी माया गर्थे। रिताले बिहानैदेखि फुल टिपेर भाइलाई माला ओनी, बहकिने मन हो टिकाको साइत हुने बेला। रिताको आमाले मेरो छोरालाई माला नहाल भन्नुभयो। रिता दुखी भई। मेरो छोरालाई टिका लाएर मर्ने आशिष दिउँला सोची कि होली छैन, रिताको आमाले निर्दयी भएर भन्नुभयो। रितासँग बोल्ने कुनै शब्द थिएन र त ऊ चुपचाप बसी। वर्षमा एकचोटि आउने तिहारमा कसैले भाइ नभएर टिका लाउन पाउँदैन, तर रिताले भाइ भएर पनि टिका लाउन पाइनन्। दिनभर रिता रोई मात्र रही। साँझ पर्नै लाग्दा आरती र फुलमाया रिताको घरमा आए। रिता रुँदै थिए। किन रोएकी रिता? फुलमायाले भनिन्।
मन त जहिले दुखाउनुहुन्थ्यो आमाले, तर आज तिहारको दिनमा पनि भाइको घाँटीमा माला लगाउन खोज्दा भाइलाई मार्ने होस् त भनेर टीका समेत लाउन दिनु भएन, रिता रुँदै बोली। आरतीको भाइ थिएन, तर फुलमायाको दुईटा भाइ थिए। रितालाई फुलमायाले आफ्नो घरमा लगेर गइन्। उतै टीका लगाए फुलमायाको भाइलाई। दिदी बहिनीको मन न हो, रिताले फुलमायाको भाइको घाँटीमा माला लगाए पनि तर आफ्नो भाइ घरमा हुँदा पनि टीका लगाउन नपाएकोमा दुखी थिइन्। अझै दुखी थिइन् उनी, उनको आमाले मेरो छोरालाई मार्लिस भन्ने शब्दले। एक दिन रिताको घरमा रिताकी आमाका टाढाका इष्टमित्र आए 2-4 दिन बस्ने गरेर। एकजना 15-16 वर्षका गोविन्द नाम गरेका केटा पनि आएका थिए। रिताकी आमाका टाढाका आफन्त थिए उनीहरू। रिताले पाहुनाको राम्रो सत्कार गरिन्। उनी नपढेकी भए पनि उनलाई थाहा थियो पाहुना भनेका भगवान हुन्, पाहुनाको सत्कार गर्नुपर्छ भन्ने। रिताले गर्ने हरेक व्यवहार, उनको आनीबानी जो कोहीलाई मन पर्थ्यो। रिताको आनीबानी र हरेक कुरा गोविन्दलाई खुब मन पर्यो। गोविन्द रितासँग आकर्षित हुन थाले। 2-4 दिन उतै बसुन्जेल रिता वन जङ्गल दाउरा घाँस जहाँ गए पनि सँगै जान थाले। रितालाई गोविन्दले गर्ने हरेक कुरा राम्रो लाग्न थाल्यो। मान्छेको मन पनि बगेको पानी जस्तो नै हो, जहाँतिर डोरायो उतैतिर जाने रहेछ। रिता पनि गोविन्दसँग मनले नजिकिन पुगिन्। केही दिनपछि उनीहरू घर गए। उनीहरू घर गए पनि बेला बेला गोविन्द भने आइराख्थे रिताको घरमा। तर रितालाई भने अब डर लाग्न थालेको थियो। अब हजुर सधैँ मलाई यसरी भेट्न नआउनुहोस् है, रिताले गोविन्दलाई भनिन्। गोविन्द अचम्ममा परे। किन? अचम्मित भएका गोविन्दले रितालाई प्रश्न गरे। आमाले थाहा पाउनुभयो भने मार्नुहुन्छ, रिताले डराउँदै भनिन्। नडराउ रिता, केही हुन्न, गोविन्दले आश्वासन दिलाउँदै भन्न थाले। पौष माघको महिना, चिसोले सताउने दिन। डाँडा काँडा ह्वाङ्ग खाली खाली देखिन्छन्, उजाड देखिन्छन्। चराहरू चिसोले न्याउरा देखिन्छन्। कोइली खुसीले कुहु कुहु गरेर कराउन सक्दैन। फुलहरू चिसोले फुल्न सकिरहेका छैनन्। अक्सर पौष माघ महिना धेरैलाई मन पर्दैन होला, तर रितालाई असाध्यै मनपर्छ। रिता सोच्छिन्, ठ्याक्कै मेरो जिन्दगी जस्तै लाग्छन् यी महिना भनेर। पौष माघ महिना उनलाई आफ्नै जिन्दगी जस्तै लाग्छन्। उनी सोच्छिन्, आखिर मेरो जिन्दगी पनि त पौष माघ जस्तै छ नि, जहाँ कहिल्यै खुसीको घाम लाग्न सकिरहेको छैन। मेरो जिन्दगीका पाखा पाखेराहरूमा अझै सुखका बोटहरू उम्रिन सकिरहेका छैनन्, उजाड देखिन्छन्, जहाँ अझै पनि फुल्न सकिरहेका छैनन् जिन्दगी रङ्ग्याउने हर्षका फुलहरू। हुन पनि रिताको जिन्दगीमा खुसीका रङ्गीन फुलहरू अझै फुल्न पाइरहेका थिएनन्। रिताको जिन्दगीमा फुलिरहेका थिए केवल बेरङ्गी फुलहरू, जसको कुनै रङ नै थिएन, रङ्गहीन। रितालाई आफ्नो जिन्दगी खाली कागजको पन्ना जस्तै लाग्थ्यो, जहाँ पुरा खाली थियो। मौसम परिवर्तन अर्थात् चिसोले होला रिताको आमा बिरामी हुनुहुन्थ्यो। रितालाई झन्झन कामको जिम्मेवारी बढ्यो। घाँस दाउरा अनि घरको काम त छँदै थियो, सँगसँगै भाइको जिम्मेवारी अनि राति राति आमालाई तातो पानी तताइदिने काम पनि बढ्यो। रिताको आमालाई ठिक होला भन्दा भन्दै 2 हप्ता बित्यो, तर अह बिराम 20 को 19 पनि भएन। धामी झाँक्री वैद्य डाक्टर कसैले पत्ता लगाउन सकेनन् रिताको आमाको रोग। एक दिन रिताको बुवाले निकै जान्ने झाँक्रीलाई घरमा बोलाउनु भयो। अहो, खत्तम भएछ। झाँक्रीले रिताको आमाको हात समाएर यति भन्नुभयो। रिताको बुवाले आँतिँदै सोध्नुभयो, के भयो झाँक्री बा? झाँक्रीले आँखा बन्द गरेर मुखले नबुझ्ने के के गन्थन मन्थन बोल्न थाल्यो। तपाईँको अघिल्लो स्वास्नी बाटोको छोरीको बलियो ग्रहले गर्दा तपाईँको घरमा निकै अनिष्ट हुने सङ्केत देखिन्छ। उहाँको मृत्यु समेत हुन सक्छ। केही छिनपछि झाँक्रीले रितालाई दोष लगाउँदै अझै रिताकै कारणले उसकी आमाको मृत्यु समेत हुन सक्ने कुरा भन्यो। रिताकै कारणले भनेपछि रिताको बुवा छेउमै बसेकी रितालाई खाउला झैँ गरेर ठुल्ठुला आँखा गरेर हेर्न पो थाल्नुभयो। अब बुवाले मलाई मार्ने भए, रिताले मनमा नै सोची। झाँक्री अझै के के बोल्दै थियो, तर रिताको मनमा भने झन झन डर थपिँदै गयो। अब के गर्नु पर्यो त झाँक्री बा, रिताको बुवा बोल्नुभयो। ग्रह दशालाई डाँडा कटाउनु पर्यो, जसको कारण यो सब हुँदैछ त्यसको शरीरबाट ग्रह दशालाई उतार्नु पर्यो, झाँक्रीले रिताको बुवासँग भन्यो। तर कसरी उतार्ने? रिताको बुवाले सायद बुझेछन् क्यारे, फेरि सोधे। तातो फलामले नाङ्गो शरीर सेकेपछि ग्रह दशा बोक्सी आफै निस्कन्छ। रिताको शरीरमा तातो फलामले सेक्ने कुरा निकाले झाँक्रीले।
रिता झाँक्रीको कुरा सुनेर डराइन्। डराउनु आवश्यक पनि थियो। ग्रह दशा निकाल्न, ठिक्क पार्न, कोमल शरीरमा तातो फलामले सेक्ने कुरा गरेपछि आखिर कसको मन डराउँदैन होला र? भागौँ सोची रिताले घरबाट, तर भागेर कहाँ जाने? अह, कहीँ ठाउँ नै देखिन रिताले भाग्नलाई। रिताका सबै बाटा बन्द थिए। ए दैव, कसैलाई किन यति धेरै दुःख दिन्छस्? मेरो खुसी खोसिस ठिकै छ, आमा खोसिस, बुवा खोसिस, एक्लो बनाइस ठिकै छ, तर अब मलाई पनि एकैचोटि मारिदे। किन पल पल मारेर मलाई तडपाइरहेको छस्? तँलाई मार्न पाउने अधिकार छ थाहा छ मलाई पनि, तर पल पल मार्ने अधिकार छैन। रिता कोठामा गएर एक्लै मनमा नै रुँदै मनमा नै भगवानलाई सराप्न थाली। चिच्याएर रुँदै भनेको कुरा त भगवानले सुन्दैन यहाँ। मनमा नै रोएर मनमा नै सराप्नेको कुरा के सुन्थ्यो र अन्ध भगवानले? आखिर सुनेन पनि। उता उसको बुवा भने रिताको शरीर सेक्नलाई तातो फलाम तताउन थाले। केही छिनपछि फलाम रातो हुने गरी तात्यो। रितालाई कोठाबाट उसको बुवाले बलजफ्ती तानेर ल्याए। रिताको शरीरको वस्त्र उतारेर नाङ्गो पारे। झाँक्रीले रिताको अब ग्रह उतार्छु भनेर रिताको कपाल समातेर यताउता झपारे। तातो फलामले पिठ्यौमा झपारे। रिता खुब जोरले चिच्याई। रिताले सहन गर्न सकिन, ऊ भाग्न खोजी, तर ती राक्षसको अगाडि के नै सिप लाग्थ्यो र 13 वर्षकी रिताको भाग्न कहाँ सक्थे र? र अन्त्यमा सहन गर्नुपर्ने नै भयो। झाँक्रीले रितालाई मरसन्न हुने गरिकन रातो भएको तातो फलामले सेके। ऊ उठ्नै नसक्ने गरी सेकेपछि उसलाई छोडिदिए। रिताको शरीरभरि तातो वस्तुले निकै सेकेपछि उसको शरीरमा पोलेर निकै डाम बसेका थिए। रिता यति धेरै रोए कि सायद उसको आँसु उही अनुसार बग्दो हो त संसार डुबाउँदो हो, तर आँसु सुके, रुने आवाज सुक्यो, तर मन रोइरह्यो, उसको शरीर रोइरह्यो। रिताको ग्रहदशाको बारेमा र रितालाई मरासन्न हुने गरी पिटेको कुरा उसलाई चिन्ने अनि नचिन्ने सबै कहाँ फैलियो। त्यही बेलुकी गोविन्द पनि पुगे रिताको घरमा। बिचरा गोविन्द के नै पो गर्न सक्थे र। रिता अर्को कोठाको खाटमा यताउता पल्टिन नसक्ने गरी मरे समान पल्टिरहेकी थिए। रिताको छेउमा गए। रिता, ए रिता। गोविन्द रितालाई बोलाउन थाले, तर रिता बोल्न सक्ने स्थितिमा थिएनन्। गोविन्दले रिताको बुवा आमालाई थाहा नदिएर रिताको पोलिएको शरीर सबै ठाउँमा घरेलु उपचार बनाएर लगाइदिए। रिताको शरीरमा कपडा लगाइदिए। भोलिपल्ट बिहानै रिता उठ्न नसक्ने स्थितिमा थिइन्, तर के गर्नु, उनी नउठिन् भने अझै के के पो गर्ने हुन् भन्ने डर थियो। उनले आफ्नो बोझ शरीरलाई उठ्न आग्रह गरिन्, तर उनको मनले उठ्न चाहे पनि शरीरले उठ्न चाहिरहेको थिएन। जबरजस्ती भए पनि उठाइन् बोझ शरीरलाई। धारामा पानी लिन गइन् गाग्री बोकेर। गोविन्द पनि उनको पछि पछि लागे धारातिर। पानी ल्याउने काममा गोविन्दले सघाइदिए। सायद गोविन्द नआएको भए, गोविन्दले बेलुकी उनको बुवा आमालाई थाहा नदिएर औषधि नलगाइदिएको भए उनी बिहान उठ्न पनि सक्दैनथिन् होला। दिउँसो बाख्रा लगेर अनि डोको लगेर वनतिर लागिन् रिता। घाँस काट्न गोविन्द, फुलमाया र आरतीले सहयोग गरे रितालाई। किन यहाँ यति दुःख पाएर पनि बस्छौ रिता? वन जङ्गल गएको बेला गोविन्दले रितालाई भने। जाउँ भने कहाँ जाउँ, मेरो जाने ठाउँ नै कहाँ छ र? अभागीको कहीँ पनि जाने ठाउँ हुन्न हजुर। रिताले रुन्चे मुख बनाएर आँखामा आँसु तिलपिल पारेर भनी। हिँड मसँग, म तिमीलाई खुसी साथ राख्नेछु विवाह गरेर, तर म तिमीलाई यस्तो दुःखमा हेर्न सक्दिनँ, गोविन्दले भने। यति सानै उमेरमा विवाह गरेर पनि के गर्ने, रिता बोली। रिताले यति भनेपछि गोविन्द चुपचाप बसे। त्यही दिनको दिउँसोतिर गोविन्द आफ्नो घरतिर लागे। रिताको ग्रह उतार्ने नाममा रातो फलामले जति नै सेके पनि उसकी आमाको बिराम भने रत्तीभर पनि ठिक भएन। रिताको बुवाले फेरि उही झाँक्रीलाई बोलाए। झाँक्रीले अब उमेर ढल्केको बुढोसँग रिताको विवाह गरेर नौ डाँडा पारी विवाह गरिदिएपछि ठिक हुने कुरा निकाले। रिताको बुवाले पनि झाँक्रीले भनेको जस्तै टाढाको उमेर छिप्पिएको एउटा बुढो फेला पारे र फुल जस्ती छोरी रिताको विवाह गरिदिने टुङ्गो लगाए। रिताको बिहेको कुरो गाउँभरि फैलियो। अर्को महिनाको 4 गते रिताको बिहेको दिनको साइज जुराए पण्डितले। रिता के नै गर्न सक्थे र? 13 वर्षकी रिताको 50 कटेको बुढोसँग विवाह हुने कुराले रिता दुखी थिइन्। समयको खेलो सबै, अब के नै गर्न सक्छु र म? रिता विवाह नजिकिनुभन्दा पहिले हरेक दिन राति रोएर नै बिताउन थाली। बिहेको 2 दिन पहिले रिताको बिहेको लागि सरसामान तयार पारिँदै थियो। रितालाई राति निन्द्रा फिटिकै नलाग्ने भो। अनेक अनेक कुरा सोच्न थालिन्। त्यही राति गोविन्द टुप्लुक्क आइपुगे। रिता गोविन्दलाई देखेर बाछीले गाई भेटेको जस्तै खुसी भई। थाहा छैन उसको भाग्यमा गोविन्द लेखिएको छ छैन, थाहा छैन रिताको भाग्यमा अब के थियो। तर पनि रिता गोविन्दलाई देखेर धेरै खुसी भई। तिम्रो बे हुँदैछ रे नि त है, रिताको कोठामा पसेर गोविन्दले भन्यो। रिता चुपचाप बसी केही बोलिन। ऊ बोल्नुभन्दा अगाडि उसको आँखाबाट आँसु टिलपिल भएर आफू निस्कने बाटो खोज्दै थिए। रिता केही नबोले पनि उसको आँखा र उसको मौनताले सही कुरा बोल्दै थियो। ऊ नबोले पनि उसको आँसुले मलाई भगाएर टाढा, धेरै टाढा लैजाऊ गोविन्द भन्दै थिए। बिचरा गोविन्द पनि सानै थियो, उसले के बुझोस् रिताको मौनता। बुझ्ने उमेर नै भएको थिएन गोविन्दको। भन रिता, तिमी बिहे गर्न लागेकी हौ? रिता चुपचाप बसेपछि फेरि गोविन्द बोल्यो, समयको खेलसँग कसले जित्न सक्थ्यो र? गोविन्द, म त झन् सबैसँग हारेकी मान्छे, के जित्न सक्थे र यो समयसँग? चुपचाप बसेकी रिता बोल्न बाध्य भई। गोविन्दले केही बुझेनन्, फेरि भने, मलाई छोडेर जान्छौ त अनि रिता? मेरो भाग्यमा खुसी कहाँ लेखिएको छ र? रिता रुन थाली। आफ्नो जीवन बर्बाद नपार रिता, बुढोसँग बिहे गरेर म तिम्रो मन कहिल्यै दुखाउने छैन। जे छ त्यही खाउँला, जस्तो छ त्यसमै रमाउला, मसँग हिँड। गोविन्दले आफूसँग हिँड्न आग्रह गरे। यसरी हजुरसँग हिँडे भने यो समाजले के भन्ला मेरो परिवारलाई? नै गोविन्द, म आफ्नो खुसीको लागि परिवारको शिर निहुराउन सक्दिनँ। रिताले गोविन्दसँग जान्न भन्ने कुरा गर्न थालिन्। कुन समाजको कुरा गर्छौ रिता? यही समाज जुन समाज अझै अन्धविश्वासमा हराइरहेको छ। अनि कुन परिवारको कुरा गर्छौ जुन परिवारले तिम्रो खुसीको हत्या गरे, तिम्रो जिन्दगीको हत्या गर्न खोज्दैछ त्यही परिवारको? रितालाई गोविन्द सम्झाउन थाले। धेरै अनुनय विनय गरेपछि रिता गोविन्दसँग भाग्न तयार भइन्। बिहानै भालेको डाँको छोड्नुभन्दा पहिले गाउँ छोड्ने निर्णय गरे रिता र गोविन्दले। बिहान झिसमिसेमै रिता गोविन्दसँग हिँडिन्। घरबाट हिँड्नुभन्दा पहिले गोठमा गइन्। आफूले अति माया गरेको कैली गाईलाई सुमसुम्याइन्। गाई मायाले रितालाई चाट्न थाल्यो। रिताले आँसु खसालिन्। राम्ररी बसेस् है कैली, म गएँ, क्या हार्नु, तेरो र मेरो साथ यहीँसम्म रहेछ। तँसँग बस्न मन नभएको कहाँ हो र, भाग्यमा नै रहेनछ। घाँस हालेन भनेर धेरै नरोएस्, म जाँदैछु है। रिता गाईलाई सुमसुम्याउँदै आफ्नो भावना बगाउँदै रुन पो थालिन्। गोठमा भएका बाख्रालाई सुमसुम्याइन्, बाख्रा कराउन थाले। घरबाट अलि पर पुगेपछि रिताले घरतिर फर्केर हेरिन्। जुन घरमा रिताको कैयौँ आँसु बगेको छ, कैयौँ खुसी लुटिएको छ, कैयौँ पीडा पाएकी छन्, जुन घरबाट त्यही घर छोड्न मन लागिरहेको थिएन रितालाई। रिता जति पर पर जान खोज्छिन् उनको पाइला गह्रौँ हुँदै जान्छ। उनी सम्झिन्छन् आरतीलाई, उनी सम्झन्छन् फुलमायालाई। उनलाई धेरै मनपर्ने र धेरै माया गर्ने साथी थिए आरती र फुलमाया। घर छोड्ने बेला उनीहरूलाई पनि भनिन। रितालाई पश्चाताप लाग्न थाल्यो। अलि पर डाँडा आयो, त्यहाँबाट ओह्रालो झर्नुपर्ने थियो। त्यहाँ पुग्दासम्म अलि उज्यालो भइसकेको थियो। त्यो डाँडाबाट तल झरेपछि अब रिताको गाउँ देखिन छोडिन्थ्यो। रिताले त्यो डाँडाबाट फर्केर एकचोटि आफ्नो जन्मथलो हेरिन्। माथितिर रिताले जाने वनजङ्गल हेरिन्। आरती र फुलमायासँग वनमा खाएको मकैको खाजा सम्झिन्, कैली गाईलाई सम्झिन्, बाख्रालाई सम्झिन्, आफ्नो सानो भाइलाई सम्झिन्। सम्झने जति सबैलाई सम्झिन् रिताले। आँसु आए रिताको आँखामा। जति नै पीडा भए पनि, जति नै दुःख पाएकी भए पनि रितालाई फेरि घरकै माया लाग्न थाल्यो। तन बिरानो ठाउँमा जाँदै भए पनि मन घरतिरै अल्झिरह्यो। मसान घाट नै किन नहोस् छोरी मान्छेलाई माइती घरको माया नै अधिक लाग्ने रहेछ। रिताको घरमा रिता भागेको हल्ला खल्ला गाउँभरि फैलियो। कसैले रिता सहरतिर पसी भन्न थाले, कसैले एउटा नाठो खोजेर गई होला नि भनेर व्यक्ति अनुसार फरक फरक अड्कल निकाल्न थाले। सबैको गाउँकी प्यारी रिता दुःख पाएर गाउँ छोडेर गएपछि सबैको मुखको नराम्रो पात्र बनी। तपाईँ जति नै राम्रो बन्नुहोस्, जति नै अरूको भलो सोच्नुहोस्, जति नै अरूलाई निस्वार्थ सहयोग गर्नुहोस्, अक्सर उसैबाट तपाईँ नराम्रो बन्नुपर्छ, उसैबाट अपहेलित हुनुपर्छ। तपाईँले जति नै राम्रो काम गरे पनि यो समाजले कुरा काट्न कहिल्यै छोड्दैन। गोविन्द पनि दुःख पाएर हुर्केको केटा थियो। उसको पनि रिताको जस्तै सौतिनी आमा हुनुहुँदो रहेछ। कान्छी आमा ल्याएपछि बुवा बित्नु भएको रहेछ गोविन्दको। हिँड्दै जाँदा रितालाई गोविन्दले आफ्नो घरको बारेमा सबै भने।
केही बेरमा रिता र गोविन्द गोविन्दको घरमा पुगे। को हुन् गोविन्द यिनी? घर पुग्ने बित्तिकै गोविन्दकी सौतिनी आमाले भन्नुभयो। मैले बिहे गरेँ आमा, गोविन्दले भने। कसकी छोरी हो, जात धर्म के हो, सोधी नसोधी कसलाई लिएर आएको? गोविन्दको आमाले गोविन्दलाई हकार्न थाल्नुभयो। होइन आमा, रितासँग हाम्रो सबै कुरा मिल्छ, जात धर्म सबै मिल्छ। उसको घरमा उसको ग्रहले गर्दा आमाको निधन हुने भनेर उसको बिहे 60 कटेकोसँग गर्न थाल्नु भएको थियो। मैले भगाएर लिएर आएको। गोविन्दले सबै कुरा आफ्नी सौतिनी आमासँग भने। लौ मारिस तैँले त, यस्ती ग्रह बिग्रेकी केटीलाई पो लिएर आएको, यस्तीलाई घरभित्र भित्रायो भने त अनिष्ट पो हुन्छ त। तँलाई यस्ती केटी ल्याउने हिम्मत कहाँबाट आयो भन् त? गोविन्दको आमा आफ्नो रिस देखाउँदै गोविन्दसँग रिसाउन थाल्नुभयो। रिताको भने आँखामा आँसु टिलपिल भएका थिए। जीवन काट्ने मैले हो आमा, मैले बुझेर नै ल्याएको हुँ। रिता त्यस्ती नराम्री केटी पनि होइन आमा। गोविन्दले आफ्नी सौतेनी आमालाई सम्झाउन थाल्यो। राम्री हो कि नराम्री हो त्यो त थाहा भइहाल्यो नि। आज तँसँग भागेर आउने केटी भोलि तेरो जीवन बर्बाद पारेर अर्कैसँग भागी भने के गर्नु नि? गोविन्दको आमाले गोविन्दलाई भन्नुभयो। सायद गोविन्दसँग यसको उत्तर थिएन, ऊ चुपचाप बस्यो। जे जस्तो होला म सहन तयार छु आमा। मैले रितालाई साथ दिन्छु भनेर ल्याएको छु। म बाँचुन्जेल रिताको साथ छोड्ने छैन। केही छिनको मौनतापछि गोविन्दले आफ्नो प्रतिज्ञामा अडिग हुँदै भन्यो। गोविन्दको आमालाई खुब रिस उठ्यो, तर पनि केही भन्नु भएन। यो रिता भन्नेलाई कसरी तल लाउनुपर्छ त्यो त मलाई मजाले थाहा छ नि। गोविन्दको आमाले मनमा नै सौतेनी व्यवहार देखाउन थाल्नुभयो। गोविन्दको र रिताको बिहे नजिकैको मन्दिरमा धुमधामसँग भयो। रिता अब रिता रहिन। रिता अब कसैकी भाउजू भई, कसैकी बुहारी भई, कसैको देउरानी भई, कसैको काकी भई। मुख्य कुरा त अब रिता कसैकी श्रीमती भई। सबै कुरा सँगसँगै रितालाई जिम्मेवारी पनि थपियो। रिताकी सासु आमाले पनि राम्रो व्यवहार गर्दै थिइन्। गोविन्दको मुखनेर मात्र राम्रो व्यवहार गर्थिन्। गोविन्दलाई भए नभएको कुरा लगाइदिन्थिन्। रिता धारामा पानी लिन जाँदै गर्दा एक दिन फुलमायालाई देखिन्। रिता अचम्ममा परिन्। फुलमाया होइन, कहाँबाट आए कि यहाँ? रिता बोली। हो, म फुलमाया नै हो। तिमी जस्तो निष्ठुरी हो र नभनेर नै आउनलाई। फुलमाया रितासँग रिसाउन थाली। गाउँ छोडेर आउने बेला तिमीलाई यति धेरै सम्झिएको थिएँ, तर के गर्नु, राति नै आएकोले तिमीलाई भन्न सकिनँ। तिमी कहाँ आएकी यता फुलमाया? रिताले फुलमायालाई भनिन्। तिमीबाट छुटिएर बस्ने मन लागेन। तिमी गएको दिनदेखि गाउँघर सुनसान लाग्न थाल्यो। केही दिनपछि थाहा पाएँ तिमी यो गाउँमा आएको छौ भन्ने। म पनि यतै बिहे गरेर आएँ नि। फुलमायाले खुसी हुँदै भनी। रिता मजाले हाँसी। अनि आरतीको खबर के छ नि? रिता बोली। तिमीले बिहे गरेको केही दिनपछि उसको त छाउपडी गोठमा सर्पले टोकेर मृत्यु भयो। फुलमायाले यति भन्ने बित्तिकै रिता न्याउरो मुख लगाएर रुन पो थाली। उसले आरतीलाई धेरै सम्झी। आफू रोएको दिन आरतीले आँसु पुछेको सम्झी, सँगै वनपाखा गएको सम्झी रिताले आँसु खसाली। फुलमाया पनि अब रिताको छिमेकी भई। रिताको परिवारभन्दा राम्रो थियो फुलमायाको। असाध्यै माया गर्नुहुन्थ्यो फुलमायाको सासु आमाले। तर रिताको सासु आमा भने रितालाई जति सक्दो दुःख मात्र दिन खोज्नुहुन्थ्यो। एक दिन रिता बिहानै घर बरार्दै थिइन्। केही बेरमा रिताको सासु आमा पनि उठ्नुभयो। रितालाई देखेर दौडँदै रिता कहाँ आउनुभयो र रिताको कपाल समातेर घर बाहिर निकाल्नुभयो। यति ठुली भएर नि थाहा पाउँदिनस्, नछुने भएकी छेस्, त अझै भित्रै बस्छेस्। रिताको सासु आमा रिसाएर बोल्न थाल्नुभयो। रितालाई बल्ल थाहा भयो कि ऊ नछुने भएकी रहेछ। एउटा पुरानो गोठ जहाँ रजस्वला हुँदा नारीलाई 5 दिनसम्म थुन्नको लागि बनाइएको थियो। रिता पनि थुनिएकी थिए आज त्यही गोठमा। रिता एक्लै हुन्छ भनेर उसकै नजिकको साथी फुलमाया उसँगै बस्न आएकी थिए। उसो त रितालाई धेरै माया गर्थे फुलमायाले, अनि रिताले पनि फुलमायालाई उति नै माया गर्थे। रितालाई नजिकबाट बुझ्ने, उसको दुःख महसुस गर्ने यो संसारमा कोही थियो भने उही फुलमाया थिए। फुलमायाले रिताको हात समाउँदै भने, तिम्रो जीवनमा कहिले पनि खुसी आएन है। तब रिताले भने, मैले दुःखमा रमाउन जानेकी छु। मेरा नजिकका साथी अनि मलाई हरेकपल्ट नछोड्ने भनेका दुःखहरू नै हुन्। मलाई लाग्छ मेरो खुसी भनेका दुःखहरू हुन् जो हर बखत आइरहन्छन्। गोविन्द पनि खासै पढे लेखेका थिएनन्। रिता, म अब विदेश जान्छु। राति सुतेका बेला गोविन्दले रितासँग भने, किन?
गोविन्दले विदेश जान्छु भनेपछि रिता झसङ्ग भई। पैसा कमाउनु परेन अनि तिमीलाई नयाँ लुगा किनेर ल्याइदिनु परेन त रितु, गोविन्दले बोले। नाइ हुन्न, जे जस्तो छ यसमै खुसी आउँला, यसैमा रमाउँला। म हजुर भनेर यता आएकी हुँ, यसरी हजुर नै गएपछि म कसको मुख हेरेर बस्नु भन्नु त? रिता गोविन्दलाई नजान आग्रह गरेर गोविन्दको छातीमा टाँसिएर रुन पो थाली। हेर रिता, न तिमी पढेकी छौ न म नै पढेको छु। हाम्रो बच्चा पनि त हुँदैछ नि, पेटमा भएको बच्चालाई पढाउनु पर्छ, त्यसको लागि पनि म विदेश जानै पर्छ रिता। गोविन्दले रितालाई सम्झाउन थाले। रिताको पेटमा बच्चा थियो। रिताको मन नभए पनि गोविन्दले विदेश जाने कुरामा जितेरै छाडे। गोविन्दले 2 दिनपछि विदेश जाने निर्णय गरे। यसरी नै विदेश जाने अघिल्लो रात थियो, औँसीको रात थियो, अन्ध्यारो रात। अन्ध्यारो रात हेरिन् रिताले। रितालाई आफ्नै जिन्दगी उस्तै रात जस्तै अन्ध्यारो लाग्न थाल्यो। त्यो रातको अन्ध्यारो त केही समयपछि हट्छ र उज्यालो हुन्छ, तर रिताको जिन्दगीमा त यस्तो राति लागेको थियो जहाँ कहिले घाम लागेको थिएन। रितालाई पछिल्लो दिन गोविन्द विदेश जाने कुराले रातभरि निन्द्रा नलाग्ने भयो। घरि यता घरि उता पल्टिएर रुन पो थालिन्। सँगै सुतेका गोविन्द पनि सुतेका थिएनन्। रिता नसुतेको चाल पाएपछि गोविन्दले रितालाई भने, रात धेरै छिपिसक्यो रिता, अब सुत, म भोलि बिहानै जानु पनि त छ। गोविन्दले भने। हजुरले घर छोड्ने कुरा गरेकै दिनदेखि म अनिदो छु, हजुर सुत्नु, रिता बोली। बिहानै भालेले डाँको छोड्यो, गोविन्द बिउज्यो। रिता रातभरि सुतेकी नै थिएन। रातभरि रुँदा रुँदा रिताको सिरानी भिजेको थियो। गोविन्द विदेश जानको लागि तयार भए, सबै ठिकठाक पारे। रिताले आँसु पुस्दै गोविन्दलाई विदाई गर्न रातो टीका तयार पारिन्। केही बेरपछि रिताले गोविन्दलाई टीका लगाएर विदाई गर्न थालिन्, तर रिताले टीका लगाउनुभन्दा पहिले उनको आँखामा आँसु आए। नरो, 2 वर्षको कुरा त हो नि, म सधैँ उतै कहाँ बस्ने हो र? 2 वर्षपछि त फेरि सँगै हुन्छौ नि। हेर, तिमी यसरी जाने बेला रोयौ भने म पनि रोइदिन्छु नि फेरि। गोविन्दले रितालाई सम्झाउन लागे, चाँडै फर्केर आउनु है मेरो हजुर। गोविन्द तल पुगेपछि रिता यताबाट बोलिरहेकी थिइन्। गोविन्द गएपछि रितालाई आफ्नै घर सुनसान लाग्न थाल्यो। घरको बार्दली जहाँ हरेक दिन गोविन्द बस्थे, घरको बार्दली पनि रितालाई सुनसान लाग्न थाल्यो। उनी केही दिन बसेको घरको आँगनी, उनी बस्ने कोठा, गोविन्दसँगै काम गर्न गएको गैरी खेत सबै बिरानो लाग्न थाल्यो। यसरी नै गोविन्द गएको पनि 2 महिना भइसकेको थियो। गोविन्दकै माथिल्लो घरका काका पनि विदेश गएका थिए। उहाँ आउनुभयो। ढोक गरे काका। रिताले माथिल्लो घरका काकालाई ढोक गरी। भाग्यमानी नानी, के छौ, सन्चै छौ? माथिल्लो घरको काका बोल्नुभयो। रिताले सन्चै भएको भावमा टाउको हल्लाइन्। गोविन्दले पनि सानोतिनो काम गर्न थालेको छ उता, ऊ पनि ठिकै छ। बुहारी नानीलाई भनेर 5000 पठाएको छ अनि साथमा चिठी पनि। माथिल्लो घरे काकाले रिताको हातमा सानो चिठी र 5000 दिए। गोविन्द सन्चै भएको खबर सुनेर रिता खुसी भई। उसलाई चिठी पढ्न आउँदैन थियो, अलिकति भए पनि फुलमाया पढेकी थिए। रिता दौडिँदै फुलमायासँग चिठी पढाउन गई। फुलमाया घरमा थिएनन्। फुलमायाको सासू मात्र घरमा थिइन्। आमा, फुलमाया छैन घरमा? रिताले फुलमायाको सासू आमालाई सोधिन्। फुलमाया त धारामा गएकी छे पानी लिन, किन र बुहारी? फुलमायाको सासू आमाले भन्नुभयो। होइन, केही होइन भन्दै रिता धारातिर नै दौडी। चिठीमा के भनेको होला, रिता हतारिएकी थिइन्। पानी लिएर आउँदै गर्दा रिताले बाटोमै भेटिन् फुलमायालाई। होइन, दौड्दै कहाँ जान लागेकी रिता? रिता दौड्दै आउन लागेको देखेपछि फुलमाया बोली, तिमी कहाँ नै आउन लागि नि, उहाँले विदेशबाट चिठी पठाउनु भएको छ, पढेर सुनाइदेऊ न है फुलमाया। रिताले एकै श्वासमा सबै भनिन्। फुलमायाले हुन्छ भनेर चिठी पढ्न सुरु गरिन्। प्रिय रिता, धेरै सम्झना, आमालाई ढोक। म यहाँ सन्चै छु। आएकै दिनदेखि मैले काम गर्न थालेको छु। अलिकति 5000 खर्च पठाएको छु आफूलाई चाहिने सामान किन्नु। चिठी पठाउने मान्छे र लेखिदिने मान्छे नपाएर मैले चिठी पठाउन सकिरहेको थिइनँ। यो चिठी पनि मैले भनेर साथीलाई लेखी मागेको हुँ। हाम्रो बच्चा हुने समय हुन लाग्यो, म हुँदिनँ होला, धेरै काम नगर्नु है रिता। म अब कोही फेरि आउने मान्छे पायो भने अझै पैसा पठाउँदै गरौँला। भर्खर 2 महिना भयो म यहाँ आएको, अब 2 वर्षपछि त आइहाल्छु। आमाले जे भने पनि सहनु। मलाई थाहा छ आमाको व्यवहार ठिक छैन, तर मान्छेले जे गल्ती गर्छ उसको सजाय उसले पनि एक दिन पाउँछ नै रिता।
मेरो चिन्ता नगर्नु, म एकदमै ठिकै छु, आफ्नो ख्याल गर्नु ल। तिम्रो गोविन्द छिट्टै फर्केर आउनेछ। तिमीलाई धेरै माया गर्ने तिम्रो गोविन्द। फुलमायाले चिठी पढेर सकाई। फुलमाया, यो 2 वर्षमा कति महिना हुन्छ हँ? गोविन्दले 2 वर्ष भनेपछि रिताले फुलमायालाई सोधिन्। 24 महिना हुन्छ नि। रिताको कुरा सुनेर फुलमायाले फिस्सा हाँस्दै भनिन्। रिता जसङ्ग भई गोविन्द गएको 2 महिना त रितालाई 2 वर्ष जस्तै लागेको थियो, अझै 24 महिना। उफ। रिताले मनमा नै गोविन्द आउने समयको प्रतीक्षा गर्न थाली। रिता गर्भवती पुगेको पनि 8 महिना भयो। गर्भवती हुँदा गह्रौँ भारी नउठाउनु पर्ने, तर अक्सर रिताको गह्रौँ भारी नउठाएको कुनै दिन थिएन। अन्ध्यारो रात रिता बार्दलीमा बसेकी थिइन्। परबाट कोही मान्छे आएको जस्तो लाग्यो। रितालाई गोविन्द आएको जस्तो लाग्न थाल्यो, तर त्यहाँ कोही थिएन। रिताले आफ्नै मन गलत साबित भएको ठानी। त्यही दिन राति रितालाई व्यथाले च्याप्यो। रिता जोडले चिच्याउन थालिन्। उनलाई बहुत गाह्रो भएको हुँदो र त जोडले पीडादायी आवाज निकाल्न थालिन्। तल्लो कोठामा सुतेकी उनकी सासु आमाले रितालाई व्यथा लागेको सुनिनन् कि थाहा पाइनन् कुन्नी, तर आइनन्। माथिल्लो घरकी फुलमायाले थाहा पाइछन्। उनी र उनकी सासु आमा आउनुभयो। त्यसपछि रिताकी सासु आमा पनि उठ्नुभयो। सबैले रितालाई सहयोग गरे। केही बेरपछि एउटा कन्याको जन्म भयो। छोरी पो। रिताको सासु आमाको मुखबाट आवाज आयो। छोरी भन्ने बित्तिकै रिताको सासु आमाको मुख खुम्चियो। फुलमायाले रितालाई तातो तेल लगाइदिन्। रितालाई आराम गर्न भनिन्। रातभरि फुलमाया उतै बसिन्। मान्छेको मन पनि अचम्मको हुँदो रहेछ। हामी समाजमा बसेर आफ्नो हक र अधिकार खोज्छौँ। नारीले भन्नुहुन्छ हामी नारीलाई सम्मान चाहिन्छ, तर एउटी नारीले अर्की नारीको सम्मान गर्न जान्दिन। एउटी नारीले अर्की नारीको पीर व्यथा किन सजिलै बुझ्न सक्दिन? आफूलाई सम्मान हक अधिकार खोज्ने नारीले किन बुझ्दैनन् कि अर्की नारी पनि म जस्तै नारी हो, उसलाई पनि हक अधिकार र सम्मान चाहिन्छ। रिताकी सासु आमा पनि नारी थिइन् र रिता पनि एक नारी नै थिइन्, तर रिताकी आमाले रितालाई धेरै दुःख दिनुहुन्थ्यो। रिताको छोरी भएपछि झन् छोरा नपाएको भन्दै रितालाई धेरै काम गराउन थाल्नुभयो। भर्खरै छोरी पाएकी रिता उसै कमजोर थिइन्। झन् पोसिलो खानेकुरा केही नभएर र सबै घरको काम आफै गर्नुपर्ने हुनाले रिता झन् झन् कमजोर हुँदै गइन्। रिताको छोरी पनि पोसिलो खाना खान नपाएर कुपोषण लागेको जस्तै भयो। धारामा लुगा धुँदै थिइन् रिता। केही बेरमा फुलमाया पनि पुगिन् धारामा। सुख दुःखका कुरा गरे। मेरो उहाँले त चिठी अनि खबर नपठाएको पनि धेरै भइसक्यो फुलमाया, के भयो? बिरामी पो हुनुहुन्छ कि भोकै पो हुनुहुन्छ कि खै कस्तो पो हुनुहुन्छ? यता चिन्ताले परान खाइसक्यो। लुगा धुँदै गर्दा रिताले फुलमायासँग भनिन्, केही भए पनि के गर्नु रिता, हामीले त यहाँबाट उही भगवानसँग प्रार्थना गरेर त बस्ने हो नि, अरू के नै गर्न सक्छौँ र, फुलमायाले भनिन्। उता गोविन्दले महिनौसम्म पनि न त चिठी न त खबर पठाएपछि रिता झन् झन् चिन्ताले दुब्लाउँदै गइन्। एक दिन घरमा खाना पकाउँदै गर्दा रिताको हातबाट पानी पोखियो। उसकी सासु आमाले कराएर भन्नुभयो, कस्तो अलच्छिने रहेछ, आँखा छैन तेरो। खाना पकाउँदै गर्दा रोटी डढ्यो। रिताको सासु आमाले भन्नुभयो, तेरो बाउ आमाले तँलाई केही गर्न पनि सिकाएनन् कि के हो? हुन त सिक्नुपर्ने उमेरमा बैंस चढ्यो, भागेर यता आइस, कहाँबाट सिक्तिस् होला? रिताको नराम्ररी चित्त दुख्यो, तर पनि ऊ केही बोलिन। उसलाई आफूभन्दा ठुलासँग मुख चलाउन ठिक लागेन। यसरी नै रिताकी छोरी पनि 1 महिनाकी भई। निकै राम्री थिए रिताकी छोरी। बाहिर नल्याउनु नजर लाग्छ भन्थिन् फुलमायाले। रिताको धेरै काम हुन्थ्यो घरमा। फुलमायाले खेलाइदिन्थिन् रिताको छोरीलाई। गोविन्द विदेशिएको पनि 10 महिना पुरा भइसकेको थियो, तर गोविन्दले न चिठी न खबर पठाएको पुरा 8 महिना भयो। गोविन्द कहाँ थिए, के गर्दै थिए, कसैलाई थाहा थिएन। वैशाखको महिना, प्रचण्ड गर्मी थियो। दिउँसोको समय। रिता आफ्नी छोरीलाई पिठ्युमा बोकेर गाईलाई पानी दिँदै थिइन्। गोविन्दसँगै विदेश गएका माथिल्ला घरका हरिबहादुर गाउँमा फर्किए। रिताले गोविन्दको केही खबर ल्याए होलान् भन्ने आश गरिन्। रिताले गाईलाई पानी दिन नपाउँदै गाई करायो। पिठ्युमा ल्याएकी रिताकी छोरी रुन थाली। रिताले छोरीलाई काखमा राखेर दुध दिइन्। केही बेरमा विदेशबाट आएका हरिबहादुर रिताको घरमा आए। हरिबहादुरको अनुहारमा कति पनि आँसु थिएन, तर रिता खुसी थिइन् गोविन्दको खबर पाउने आशमा। दर्शन भाउजू नजिकै पुगेर हरिबहादुरले रितालाई ढोग गरे।
रिताले ढोक फर्काइन्। अनि सन्चै हुनुहुन्छ त बाबु? रिता बोलिन्। के सन्चो भन्ने के बिसन्चो भन्ने, खै भाउजू यत्तिकै छु। हरिबहादुरले यति भन्दासम्म गोविन्दकी आमा पनि आइपुग्नुभयो। ढोक गरे है ठुली आमा। हरिबहादुरले गोविन्दकी आमालाई ढोक गरे। भाग्यमानी बाबु, गोविन्दकी आमा बोल्नुभयो। अनि बाबु, हजुरको दाईको खबर के छ नि? खबर नपाएको अनि चिठी नपठाएको पनि महिनौ भइसक्यो, ठिक त हुनुहुन्छ नि उहाँ? निराश हुँदै रिता बोलिन्। खै भाउजू के भन्ने, दैवसँग कसले सक्दो रहेछ र? हरिबहादुर यति बोलेर अड्किए। के भन्नुभएको बाबु, मैले केही बुझिनँ, उहाँ सन्चै त हुनुहुन्छ नि? रिता आत्तिएर बोलिन्। रिताले यति भनेपछि हरिबहादुरका आँखा रसाए, केही बोल्न सकेनन्। केही छिनपछि बोले, भाउजू गोविन्द दाई त। भाउजू गोविन्द दाई त अब कहिले फर्केर नआउने गरी हामीबाट टाढा जानुभयो। काम गर्ने बेला मेसिनमा च्यापेर उहाँको मृत्यु भयो। हामीले यति टाढा ल्याउन सकेनौँ अनि खबर पनि पठाउन सकेनौँ। उहाँको उहीँ दाह संस्कार गऱ्यौँ। रिताले यति सुन्ने बित्तिकै रिता ठुलो स्वरले चिच्याइन्। उनको छातीभित्रको मुटु चुँडिएको जस्तो लाग्न थाल्यो। नसाहरू तानिएका जस्ता लाग्न थाले। उनको दिमागले केही काम गर्नै छोडिदियो। उनी अर्धचेत भई भुइँमै ढलिन्। रिताको श्रीमान गोविन्द विदेशमै मरेको खबर गाउँभरि फैलियो। एकैछिनमा रिताको घरको आँगनीमा मान्छेहरूको लर्को लाग्यो। सबैको मुखबाट फरक फरक बोली निस्कँदै थियो। कोही भन्दै थिए, हेर बिचरीले न माइती घरमा सुख पाई न त पोइली घरमा नै सुख पाई। कोही भन्दै थिए, यति सानै उमेरमा विधवा बन्न पर्यो, हरे भगवान तैँले यो के गरिस्। कोही भन्दै थिए, माइती घरमा पनि यसको ग्रहले यसको आमा झन्डै मरेकी थिइन् अरे, यता त आफ्नै पोइलाई मारी। कोही त यतिसम्म पनि भन्दै थिए कि यस्ताले के मुख देखाएर बाँचेकी होली, अब आफ्नै पोइलाई समेत मारी आफू पनि मर्नु नि यस्ताले के बाँच्नु। रितालाई कसैले गाली गर्दै थिए भने कसैले दया माया देखाउँदै थिए। केही बेरमा फुलमाया पनि पुगिन् रिताको आँगनीमा। रिता अर्धचेत अवस्थामा पल्टिरहेकी थिइन्। रिताकी छोरी छेउमै बसेर रुँदै थिए। सबै गाउँले मेला हेर्न आएको जात्रामा आएका जस्ता ट्वाल्ल परेर हेरेका थिए। रिताकी सासु आमा मेरो छोरालाई यसैले मारेकी हो भन्दै कराउँदै थिइन्। फुलमाया र केही गाउँका आइमाईले रितालाई पानी दिए। जे हुनु भइगयो रिता, अब पिर मानेर के नै गर्छौ त, तिम्रो भाग्य नै यस्तै रहेछ, फुलमायाले रितालाई सम्झाए। जति आउँथे रितालाई सान्त्वना दिँदै थिए। रिता पत्थर जस्तै थिइन्। बस उनको आँखामा आँसु सकिए पनि उनको मन भने चिच्याइ चिच्याइ रोइरह्यो। अब उनको सिउँदोमा सिन्दुर रहने भएन, उनको शरीरमा रातो वस्त्र रहने भएन। उनी नारी थिइन्, अब नारी नरहने भइन्। समाजले उनलाई अब छुट्टै नाम दिनेछ, विधवा, श्रीमान टोक्ने आइमाई। अब रितासँग कोही बोल्ने छैन। हाम्रो समाज यस्तै थियो, ठिक त्यस्तै भयो। गाउँका सबै मान्छेले रिताको सिउँदोको सिन्दुर पखाले पानीले। रिता त एउटा खोलाले टाढाबाट बगाएर ल्याएको मुढा जस्तै थिइन्। कैयौँ चोट थियो उनको मुटुभरि, कैयौँ कथा थियो उनको जीवनभरि, कैयौँ घाउ थियो उनको शरीरभरि, कैयौँ ठक्कर खाएकी थिइन् जिन्दगीमा। बल्ल तल्ल खोलाको किनार लाग्न र आलो घाउ सुक्न नपाउँदै जिन्दगीले फेरि खोलामा फालिदियो। गाउँलेले उनको हातको चुरा फुटाए, जुन चुरा उनलाई गोविन्दले बिहेको दिन लगाइदिएका थिए। रिताको मुटु चुँडिएको जस्तै भयो। रिताको रातो साडी र चोली निकालिए, जुन साडी र चोली गोविन्दको अन्तिम चिनो थियो। रितालाई सेतो वस्त्र पहिरन गराइयो। गाउँलेले सेतो वस्त्र सँगसँगै रितालाई धेरै थोक दिए, नयाँ नाउँ दिए, विधवा, श्रीमानलाई खाने आइमाई। त्यसपछिका दिनमा रिताकी सासुआमाले जहिले भन्नुहुन्थ्यो, मेरो छोरालाई मारिस, अब मलाई पनि मार्ने आँट गर्लिस् त। रितालाई जहिले गाली गर्न र अनेक थोक र अनेक आक्षेप लाएर रिताकी सासुआमा रिताको मन दुखाउँथिन्। गाउँमा पनि धेरैले रितालाई बोक्सी भनेर भन्थे समाजका मान्छेहरू। रिताको मन त कति दुख्थ्यो कति, तर उसको अन्त जाने ठाउँ नै कहाँ थियो र। रितालाई बेला बेला मर्ने सोच आउँथ्यो, तर मर्ने बेला काखमा भएकी छोरीलाई सम्झिन्छन्। छोरीको मुख हेरेर मर्न सक्दिनन्। छोरी नभइदिएको भए म मर्थेँ, रिताले बेला बेला आफ्नै भाग्यलाई सराप्थिन्। भगवानले सबैलाई कहीँ न कहीँ जाने ठाउँ बनाएका हुन्छन्, तर अभागीलाई न त मर्न दिने रहेछन् न त सुखले बाँच्न नै। रितालाई आफू अभागी जस्तै लाग्छ।
उनी आफूलाई अभागीको उपनाम दिन्छिन्। उनी सोध्छिन्, आखिरमा अभागी नै त हुने, आमाको अनुहार देख्न पाइन, आमाको माया कस्तो हुन्छ अह मलाई त्यो पनि थाहा छैन। बाबाले छोरी भनेर बोलाउँदा कस्तो अनुभव हुन्छ अह त्यो पनि मलाई थाहा छैन। बेला बेला उनी मन्दिरको पत्थरमा निधार ठोक्दै रोएर भन्छिन्, आमा गुमाए, घर गुमाए, श्रीमान गुमाए, आफ्नो नारीको अस्तित्व गुमाए, विधवा भइसके, जन्मिँदै खुसी गुमाए, इष्टमित्र साथीभाइ सबै सबै गुमाए, मैले जिन्दगीका सम्पूर्ण महत्त्वपूर्ण चिजहरू गुमाइसकेँ। ए दैव, मलाई कति चोट दिन्छस् अझै? अब म विधवा निर्धनबाट के को अपेक्षा राखेको छस्? तैँले त सबै थोक लिइसकिस्, अझै के लिन चाहन्छस्? अब त खुसी दे मलाई। रिता एक नबोल्ने मन्दिरको पत्थरसँग आफ्ना दुखित प्रश्नको जवाफ माग्छिन्, तर अह उत्तर पाउँदिनन्। समय बित्दै गयो। गाउँमा जे घटना हुन्थे सबै रिताको कारण भएको भन्ने कुरा आउँथ्यो। गाउँलेका अनेक कुरा सुनेर एक दिन रिताकी सासु आमाले भन्नुभयो, त यो घरबाट गइहाल, तेरो कारण गाउँमा अनेक अनिष्ट हुन थाले। आफ्नी सासु आमाको यो कुरा सुनेर रिता छाँगाबाट खसेको जस्तो भइन्। रिता रोएर भन्न थालिन्, त्यसो नगर्नुहोस् आमा, म कहाँ जाउँ? यहाँभन्दा मेरो जाने ठाउँ कहाँ नै छ र? जहाँ जान्छेस् जा, तर तँ जस्ती अनिष्ट निम्त्याउने केटीलाई यो घरमा बस्न दिन्न म। रिताकी आमा झर्केर बोल्न थाल्नुभयो र रिताको सामान र लुगाको पोको पार्न थाल्नुभयो। रिता काखमा भएकी छोरीलाई भुइँमा राख्दै सासु आमातिर रोक्नको लागि दौडिन्। खुट्टा समाएर रुँदै भनिन्, त्यसो नगर्नुहोस् आमा, हजुरले यसरी बाहिर निकालेपछि यो सानी छोरी अनि मेरो हालत के होला? म कहाँ जाउँ आमा यो छोरी बोकेर? मेरो अन्त जाने ठाउँ कहाँ छ र? रिता जोड जोडले रुन पो थालिन्। रिता रोएर होला रिताकी सानी छोरी पनि रुन थालिन्। त जहाँ जान्छेस् जा, मलाई मतलब छैन, त जस्ती अनिष्टको घरलाई मेरो पवित्र घरमा बस्न दिन्न म। रिताकी सासु आमाले यति भनेर रिताको हात समातेर उसकी छोरीलाई पनि अनि सानो रिताको कपडाको पोको समाएर सबैलाई बाहिर निकालेर ढोका लगाइदिन्। रिता रुँदै ढोकामा ढकढकाएर भन्न थालिन्, आमा, आमा, ढोका खोल्नुहोस् न, यति राति म सानी छोरीलाई लिएर कहाँ जाउँ? मेरो जाने ठाउँ नै कहाँ छ र? रिताले जति नै ढोका ढकढकाए पनि रोई कराई गरे पनि रिताकी सासूले ढोका खोल्नु नै भएन। हे भगवान, म यति राति यो सानी छोरीलाई बोकेर कहाँ जाउँ? रिता रुँदै एक्लै बरबराउन थालिन्। रिताको शरीरमा फाटो कपडा थिए, एकदमै पुरानो, ठाउँ ठाउँमा कपडाले टाला हालेका थिए। कुनै कुनै ठाउँमा त रिताको भित्री शरीर पनि देखिन्थ्यो। छोरीलाई लगाउनलाई कुनै कपडा नभएर रिताले आफ्नो कपडामा आफ्नी छोरीलाई बेरेकी थिइन्। रिताले आफ्नी छोरीलाई पिठ्यौमा बोकेर अलिकति फाटा कपडाको पोकोलाई हातमा च्याप्दै मन नहुँदा नहुँदै घरबाट हिँडिन्। कहाँ जाने? अह, रितालाई कुनै बाटो पत्तै थिएन। रिताका सबै बाटा बन्द थिए। अन्ध्यारो रात, साथमा सानी तोते बोली समेत बोल्न नजान्ने छोरी पिठ्यौमा बोकेर रिता हिँडिन्। हिँड्दै गर्दा रिताले कैयौँ कुरा सोचिन्। सोचिन्, म जस्तै भाग्य भएको कोही होला र यो संसारमा? पिठ्यौमा भएकी छोरीले बिहानदेखि केही खाएकी थिएन। भोकले होला सायद रुन थाली। रितालाई थाहा थियो ऊ भोकले चिच्याएकी हो, तर पनि रिता के नै गर्न सक्थिन् र? छोरीलाई के दिने? अह, केही थाहा थिएन रितासँग, फाटो कपडा बाहेक। छोरी धेरै नै रुन थालेपछि रिताले पिठ्यौँबाट निकालेर हातमा समाई दुध खुवाइन्। के नै हुन्थ्यो र दुधले पनि? छोरी रोइरही भोकले, रिता रोइरही आफ्नो भाग्यलाई सराप्दै। रिता रोउँदै नबुझ्ने छोरीलाई भन्न थाली, के गर्छेस् त? म जस्तीको कोखबाट जन्म लिइस्, तैँले पनि पाउनु दुःख पाउने भइस्। रिता हिँड्दा हिँड्दै घरबाट धेरै टाढा पुगिन्। एउटा सानो मन्दिर थियो। रिता एकछिन आराम गर्नु पर्यो भनी त्यही मन्दिरमा आफ्नो अलिकति फाटा कपडाको पोकोलाई छेउमा राखी छोरीलाई काखमा च्यापेर निदाइन्। बिहानै उसको निन्द्रा खुल्यो। उसले आँखा मिची यताउता हेरी। मन्दिरमा धेरै भक्तजनहरूको लर्को थियो। रिता झसङ्ग भई। रिताले छेउमा राखेको कपडाको पोको थिएन। उसँग अब अरू कुनै कपडा थिएन। यताउता हेरी कतै भेटिन। एकैछिनमा रिताकी छोरी पनि बिउजी। उसले पनि केही खाएकी थिएन अघिल्लो दिनको बिहानदेखि। हे भगवान, म त बरु जसोतसो भोक सहौँला, तर यो सानी छोरी सहन सक्दिनँ। केही गर्नुहोस्, यति अन्याय नगर्नुहोस्। रिता भगवानसँग हात जोड्न थाली। केही बेरमा त्यो मन्दिरमा पुजारी आए। छि, कस्ती आइमा यो, पवित्र नभइकन मन्दिरभित्र पसेकी छ, मन्दिरभित्र अशुद्ध हुन्छ, बाहिर जा त। पुजारी रितालाई देखेर रिसाउन थाले।
त्यसो नभन्नुहोस् पुजारी बा, सबै ठाउँबाट अन्याय पाएर भगवानको शरणमा आएकी छु। अब हजुर यहाँबाट पनि निकाल्नुहुन्छ भने म कहाँ जाउँ, के गरौँ? बिन्ती पुजारी बा, त्यसो नगर्नुहोस्। रिता पुजारीको खुट्टा समाएर रुन पो थालिन्। पुजारी केही नबोली गए। रिताकी छोरी भोकले रुन पो थाली। रिताले काँधमा हालेको पछ्यौरीलाई आफू बसेको भुइँमा राखिन्। जति मान्छे मन्दिरमा आउँथे उनी सबैसँग रोएर खानाको लागि केही माग्न थालिन्। कोही आउँथे नदेखेको झैँ गरी जान्थे भने, कोही कमाएर खानु नै भन्थे, कोही भने आफूले सकेको 5-10 रुपियाँ सहयोग गर्थे। ठुला ठुला होटलमा गएर 1000को खाजा खाएर 1000 टिप्स दिएर आउनेहरू मन्दिरमा बसेका गरिबलाई 1 रुपियाँ दिन निकै कष्ट मान्थे। मन्दिरको अबुझ र निर्दयी, गरिबको कुरा नसुन्ने, पत्थरलाई पैसा चढाउने भगवानका भक्तजनहरू गरिबलाई सहयोग गर्न पछाडि सर्थे। मन्दिरमा आई दुध चढाउनेहरू भोकै बच्चालाई दुध दिन आनाकानी गर्थे। रिताले दिउँसोभरि सबैसँग रोई कराई कसैको खुट्टा समाती, कसैबाट गाली खाई, कसैबाट धकेलिएर थोरै पैसा जम्मा गरिन्। कति पैसा भएको थियो रितालाई पैसा गन्न आएन। अघिल्लो दिनदेखि कि भोकी थिए रिताकी छोरी। रितालाई त भोकै बस्ने बानी परिसकेको थियो। उसलाई त उसको दुःखले अघाइसकेको थियो। उसलाई त उसको पीडाले अघाइसकेको थियो। उसलाई त उसको आँसु पिउँदा पिउँदा भोक मेटिसकेको थियो। तर छोरी भोकै थिए रिताकी। दिनभर जम्मा भएको पैसालाई रिताले पछ्यौरीमा पोको पारी र नजिकैको पसलमा गई। साउजी, केही खानेकुरा दिनुहोस् न, रिता बोली। साहुले रितालाई तलदेखि माथिसम्म हेरे। रिताका लुगा कहीँ फाटा थिए त कहीँ टाला हालेका थिए। यस्ता भिखारीसँग के पैसा सोचेर साउजीले खाजा छैन भनिदिए। रिता अर्को होटलमा पसिन्, तर उनी होटलभित्र पस्नु अगाडि नै साहुले भित्र नपस, फोहोर हुन्छ होटल भने। रितालाई चिच्याएर रुन मन थियो, तर रुन सकिनन्। उनले सोचिन्, गरिबको पैसा त पैसा नै नहुँदो रहेछ, गरिबको पैसाले केही किन्न नसकिँदो रहेछ। रितालाई अब कुनै होटलमा पस्न मन लागेन। उसले सोची, सबै ठाउँबाट निकाल्ने नै हुन्। त्यही बेला रिताकी छोरी फेरि रुन पो थालिन्। छोरीलाई देखेर रितालाई माया लाग्न थाल्यो। 2 दिनदेखि मेरो छोरीले केही खाएकी छैन, रिताले मनमा नै सोचिन्। ऊ फेरि अर्को होटलतिर लागिन्। रिताले फेरि उही प्रश्न दोहोऱ्याइन्, साउजी केही खानेकुरा छ? यी साउजीले पनि रिताको अवस्था देखेर सोचे, यस्तासँग के पैसा होला, अनि भने, केही छैन खानेकुरा, जाऊ। साउजीले ठाडो जवाफ दिए। बिन्ती साउजी, मेरी छोरीले 2 दिनदेखि केही खाएको छैन। म त जसोतसो भोकै बसौँला, तर यो भोक भोकै मरेको म हेर्न सक्दिनँ। मसँग पैसा पनि छ, बरु मसँग भएको पैसाको जति आउँछ त्यसको आधा भाग मात्र दिनु, तर बिन्ती केही छैन नभन्नु, रिता रोएर भन्न थालिन्। साउजीले रितालाई खै पैसा भने। रिताले आफूसँग भएको पछ्यौरीमा बाँधेर राखेको पैसा साउजीलाई देखाइन्। साउले दिनभरिको रिताले मागेको पैसा गने, जम्मा 175 भएको थियो। यहाँ त जम्मा 100 रुपियाँ मात्र छ, यसले त के नै आउला र? साउले रिताको 175 रुपियाँलाई 100 मात्र छ भनेर ढाँटे। बिन्ती साउजी, जति आउँछ त्यति दिनुहोस्, हजुरले त्यति पनि दिनु भएन भने मेरो छोरी भोकभोकै मर्छे, रिताले रुँदै अनुनय विनय गर्न थालिन्। आउन त यति पैसाको केही आउँदैन, मैले तिम्रो मुख हेरेर केही दिन्छु। साउले रिताको जति पैसा थियो त्यसको आधा पैसाले किन्न मिल्ने पैसा जतिले आउने केही खानेकुरा दिए। रिता खुसी भएर हातमा लिइन् अनि उही मन्दिरमा गइन्। छोरीलाई टन्न हुने गरी खुवाइन्, बचेको आफूले खाइन्। आफूले थोरै खाए पनि अघाएको जस्तो गरिन्। संसारमा सबैभन्दा महान अनि पीडा सहने भनेको आमा नै रहेछन् क्यारे। सायद भगवानलाई थाहा भएर होला, भगवानले संसारमा छोराछोरी पाउने जिम्मा नारीलाई दिए। आफू नखाई भए पनि, आफ्नो पेट भोकै भए पनि आफ्नो भोकलाई बिर्सेर आफ्नो बच्चाको बारेमा सोच्ने रहेछन् आमाहरूले। अन्ध्यारो रात, मन्दिरको वरपर खुसीका दियो बलिरहेका थिए, तर रिताको मनमा भने दुःखका दियोहरू बलिरहेका थिए। रिताको मनमा बलेका दियोहरूले रिताको मन मुटु जलाइरहेका थिए। रिता पल पल जिन्दगीसँग जलिरहेकी थिइन्। रितालाई मन त छिट्टै चितामा जल्ने थियो, तर अभागीलाई भगवानले त्यो अवसर कहाँ दिँदो रहेछ र? रिताले सोचिन्, छिट्टै एकैचोटि मर्ने मान्छे कति भाग्यमानी है, कमसेकम मेरो जस्तो पल पल त मर्नु पर्दैन। बेलुकीको खाना उही साउले दिएको सानो खानेकुराले टारे पनि रिताको पेट भने अघाएको थिएन। रिताकी सानी छोरी काखमा सुतेकी थिइन्। रितालाई आफ्नो भाग्य सम्झेर रुन मन लाग्यो। रिता चुपचाप मनभित्रै रोइन्।
उनलाई थाहा थियो उनको आवाज यो अपरिचित ठाउँमा कोही सुन्ने छैन। काखमा भएकी सानी छोरीलाई मायाले सुमसुम्याइन् रिताले। के हार्नु, म जस्ती पापिनीको कोखबाट जन्म लिन लेखेको रहेछ तँलाई, अब जीवनभरि दुःख पाउने भइस्। रिता भक्कानिँदै रुन पो थालिन्। चिसो मौसम थियो। रितासँग दोस्रो कुनै कपडा थिएन, फाटो कपडा बाहेक। ठाउँ ठाउँमा भएका प्वालहरूबाट भित्र शरीरसम्म चिसो हावा गइरहेको थियो। आफ्नो एक सरो कपडामा बेरेकी थिइन् रिताले आफ्नी सानी छोरीलाई। एउटा हातले काखमा भएकी छोरीलाई च्यापेकी भए पनि अर्को हातले भने फाटेको कपडा छोपेकी थिइन् रिताले। तर कपडा धेरै ठाउँमा फाटेको हुनाले एउटै हातले छोप्न सकिरहेकी थिएनन्। रात बितिरह्यो, रिताको आँखाबाट आँसु झरिरह्यो। बिहान भयो, संसारमा सूर्यको उदय भयो, उज्यालो भयो, तर रिताको जिन्दगी उस्ताको उस्तै। उदय भएन रिताको संसारमा खुसीको सूर्य। रिताले हिजोको झैँ आफ्नो पछ्यौरीलाई आफ्नो अघिल्तिर ओछ्याइन् र सबैसँग हात जोड्दै भगवानलाई सम्झिँदै सबैसँग माग्न थालिन्। रिताकी छोरीलाई भोक लागेर होला छोरी रुन थालिसकेकी थिइन्। त्यो दिन रितालाई कसैले पनि पैसा दिएनन्। रिताकी छोरी झन झन रुन थालिन्। हे भगवान, पैसा नि दिँदैनौ अनि अन्न पनि दिँदैनौ भने हामी जस्ता गरिबलाई भोक चाहिँ किन दिनुहुन्छ? काखमा भएकी छोरीलाई नरो छोरी भन्दै रिता आफै रुन पो थालिन्। रिताको आवाज कसले नै सुन्थे र रिताको पीडा कसले नै देख्थ्यो र? समाज त बहिरो थियो, यो समाज त अन्धो थियो। सबै थोक सुन्ने समाजले गरिबको आवाजलाई सुन्थेन, गरिबको पीडालाई बुझ्थेन। कसैले एक पैसा पनि नदिएपछि रिता साह्रै आत्तिन्। उनलाई अब छोरीलाई के खुवाउने भन्ने चिन्ताले पिरोल्न थाल्यो। छोरीलाई लिएर उनी सडक पेटीमा गइन्। उनी छोरीलाई केही खुवाउनको लागि सडकमा पैसा माग्न बसिन्, तर कसैले पनि केही दिएनन्। उनले नजिकैको फोहोर फाल्ने ठाउँमा भात फालेको देखिन्। रिता दौडिँदै त्यही भात भएको ठाउँमा गइन्। थैलीमा फालिएको भातलाई उठाएर आफ्नो छोरीलाई खुवाउन थालिन्। आफ्नो छोरीलाई खुवाइसकेपछि आफूले पनि खाइन्। भात खाँदै गर्दा रिताको आँखाबाट आँसु तलसम्म पुगिसकेका थिए। रितालाई फोहोर भात खानुमा कति पनि दुःख लागेन जति दुःख आफू छोरी हुनुमा लाग्यो। रितालाई छोरी भएर जन्मेकोमा दुःख लाग्यो, अझ दुःख लाग्यो उनलाई आफू टुहुरी भएकीमा। हे दैव, कसैलाई टुहुरो नै बनाउनु छ भने बुवाको टुहुरो बनाउनु, तर आमाको टुहुरो नबनाउनु। बेलुकी मन्दिर बाहिरबाट रिता भगवानसँग प्रार्थना गर्न थालिन्। बुवाको टुहुरो बनाउनु भन्ने बित्तिकै रिताले सम्झिन् आफ्नो काखमा भएकी छोरीको बुवा गोविन्दलाई। सायद गोविन्द भएको भए मलाई आज यति दुःख हुन्थेन होला, रिता मनमा नै सोच्न थालिन्। रिताका दिनहरू दुःखै दुःखमा बित्न थाले। कहिले धनीले रोडमा फालेको सडेको भात खान्थिन्, कहिले आफ्नो छोरीलाई खुवाएर भोकै बस्थिन्। रिताकी छोरी तोते बोली बोल्ने भइसकेकी थिइन्। सधैँ रिता केही पाइन्छ कि भनेर एउटा होटलमा पसिन्। केही हजुरले पछि फाल्ने खानेकुरा छ भने पाउँ हजुर, रिताले होटलको साउलाई भनिन्। केही छैन, बाहिर जा त, कहाँ कहाँबाट आउँछन् यस्ता भिखारी। साहुले अपशब्द प्रयोग गर्यो र रितालाई धकेलेर बाहिर पठायो। साहुले यसरी धकेल्दा रिता बाहिर रोडमा परिन्। रिताकी छोरीको निधारमा चोट लाग्यो। रिताकी छोरी रुन थाली। रिता छिटो छिटो उठ्दै रोएर के बो छोरी भन्न थालिन्। छोरीको निधारबाट रगत आयो। अहो, नानीलाई त चोट पो लागेछ, कसरी लाग्यो बहिनी चोट? पल्लो होटलको साउ आएर रिताको छोरीलाई समाएर भन्यो। हिँड्दै थियौँ, एक्कासी लड्यौँ। रिताले पल्लो होटलको साउलाई झुट बोलिन्। चोट धेरै लागेको रहेछ छोरीलाई त अस्पताल तुरुन्त लानु पर्यो, पल्लो होटलको साउले बोले। भयो हजुर, मसँग पैसा छैन। गरिबलाई भगवानले चोट मात्र दिन्छन्, चोटको औषधि कहाँ दिन्छन् र? रिता रोएर भन्न थालिन्। होइन बहिनी, म गरिदिन्छु उपचार। एउटा मान्छेलाई पर्दा अर्को मान्छेले सहयोग नगरे अरू कसले गर्छ र? साहुले यति भनेर रिताको छोरीलाई नजिकैको अस्पतालमा लगेर गए। रिता पनि सँगै गइन्। रिताले नाम सोधिन् साहुलाई। साहुको नाम प्रसाद रहेछ। घर कता हो बहिनीको, हिँडमा छोडिदिन्छु। उपचार गरिसकेपछि प्रसादले भने, अभागीको घर कहाँ हुन्छ र दाई? रिताले रुँदै भनिन्। के भनेको बहिनी यस्तो? प्रसादले भने। रिताले सबै कुरा भनिन्, गाउँबाट निक्लिएर आएको कुरा पनि भनिन्। अप्ठ्यारो मान्दिनौ भने मसँग हिँड बहिनी, मेरो पनि कोही आफन्त छैन। म सधैँ होटल सम्हाल्नमै व्यस्त हुन्छु। मलाई घरमा खाना बनाइदिनु, मलाई दाई भनेर बोलाउनु, यति भए पुग्छ, प्रसादले भने। रिताले नाइ भन्न सकेनन्। प्रसादले रितालाई बहिनी बनाएर घर लगे।
बाटोमा रितालाई नयाँ कपडा किनिदिए। रिताकी छोरीको लागि नयाँ कपडा किनिदिए। रिता चिटिक्क भई अनि रिताकी छोरी पनि। केही बेरमा रिता प्रसादको घरमा पुगिन्। ठूलो घर थियो प्रसादको। घरको आँगनमा कार थियो, तर घर सुनसान थियो। आजदेखि घर उज्यालो हुने भयो रिता बहिनी, प्रसाद बोले। किन र दाई, रिताले भनी। अहिलेसम्म यो घरमा कुनै पनि नारी मान्छे आएका थिएनन्। मेरो कोही आफन्त थिएनन्। खल्लो लाग्थ्यो जीवन। अबदेखि तिमी छौ नि बहिनी, यो घर आफ्नै हो सोच्नु, अर्काको हो नसोच्नु, प्रसादले भने। रिताले टाउको हल्लाइन्। समय बित्दै गयो। रिताकी छोरी 4 वर्षकी भइन्। रिता र उनको दाई प्रसादले नजिकैको बोर्डिङमा भर्ना गरे रिताकी छोरीलाई। दिउँसो प्रसाद होटलको काम सम्हाल्न जान्थे, रिता घर सम्हाल्थिन्। रिताले प्रवेश गरेपछि प्रसादको घर सफा चट्ट भएको थियो। साँच्चै नारी कति महान है। अन्ध्यारो रात। रातिको खाना खाइसकेपछि रिता एउटा कोठामा आफ्नो छोरीसँग बसेकी थिइन्। रिताको दाई प्रसाद भने अर्को कोठामा थिए। रिता आफ्नो विगत अनि गोविन्दलाई सम्झेर रोइरहेकी थिइन्। रिताको छोरी जुरुक्क उठिन्। के भो छोरी? रिताले आफ्नो छोरीलाई सोधिन्। आमा, म हजुरलाई एउटा कुरा सोधौँ? रिताकी छोरीले आफ्नी आमालाई भनिन्। सानी छोरीले यसरी भनेपछि रिताले अचम्म मानिन्। सोध न छोरी, के कुरा हो? रिताले आफ्नी छोरीलाई भनिन्, हजुर जहिले सधैँ रुनुहुन्छ, के भो भने नि भन्नुहुन्न, किन रुनुहुन्छ मामु? रिताकी छोरीले आफ्ना साना कोमल हातले रिताको आँखाको आँसु पुस्दै भनिन्, मनभरि चोट छ छोरी, मुटुभरि पिर छ, त्यही पिर हट्छ कि भनेर नि छोरी। भो सुत तिमी, रिताले आफ्नी छोरीलाई सम्झाइन्। छोराछोरीको मन न हो, कहाँ मान्थ्यो र? आमा, हाम्रो बुवा कहाँ हुनुहुन्छ? मलाई जहिले स्कुलमा साथीहरूले सोध्नुहुन्छ, छोरीले फेरि सोधिन्। रिताले कसरी भन्न सक्थिन् आफ्नी छोरीसँग कि तिम्रो बुवालाई दैवले लुट्यो, हाम्रो खुसी देख्न नसकेर, रिताले रुँदै भनिन्। रिताले रुँदै भनिन्, छोरी तिम्रो बुवा भगवानको घरमा जानुभएको छ। अनि कहिले फर्किनुहुन्छ आमा हाम्रो बुवा? रिताकी छोरीले फेरि सोधिन्। छिट्टै आउनुहुन्छ छोरी, रिताले आफ्नी छोरीलाई सम्झाइन्। तर रिताको भने मन रोइरहेको थियो। रिताकी छोरी सुतिसकेपछि रिताले छोरीको टाउको सुमसुम्याउँदै बिस्तारै भनिन्, सिसासरी कर्म फुटेको छ छोरी, म अभाग्यको व्यथा छ मनभरि, त्यही पिर जान्छ कि भनेर रुन्छु जहिल्यै। साँच्चै हाम्री आमा कति महान हुनुहुन्छ है, कति दुःख सहेर पनि कति सजिलै ती दुःख लुकाइदिनुहुन्छ। समय बित्दै गयो। रिताकी छोरी ठुली भई। रिताको पनि एउटा परिवार जस्तै थियो, जहाँ रिता अनि उनकी छोरी कुसुम र रिताका दाई प्रसाद थिए। प्रसादले तिरी नसक्नु गुण लगाएका थिए रितालाई। जे जस्तो दुःख गरेर भए पनि रिताले आफ्नी छोरी कुसुमलाई नर्स बनाइन्। समयसँग कसले सक्थ्यो र? समय ढल्दै गयो। रिताको हेर्दा हेर्दै उमेर ढल्कियो। उनलाई अब केहीको चिन्ता थिएन। सोचिन्, जति दुःख गर्नु हो गरिसके, दुःख गरेर छोरी हुर्काइसके, पढाइसके। प्रसादको पनि उमेर ढल्कँदै गयो। एक दिन प्रसादले रितालाई र उनकी छोरी कुसुमलाई बोलाएर भने, अब म अब धेरै बाँच्दिनँ होला रिता बहिनी, मेरो भागमा जे जति सम्पत्ति छ त्यो तिम्रो नाममा गरिदिन्छु भनेर आज मैले वकिल बोलाएको छु। होइन दाई, हजुरले यति ठुलो गुण लगाइसक्नु भएको छ मलाई, यो तिर्न नै बाँकी छ फेरि यो। रिताले यति भन्न नपाउँदै प्रसादले रितालाई रोकेर भने, मलाई आफ्नो दाई मानेकी रहेनछौ है बहिनी, मेरो अरू आफन्त नै को छ र तिमी बाहेक, म कुसुमको नाममा गरिदिन्छु यो सब। प्रसादले यति भन्ने बित्तिकै वकिल पनि पुगे। प्रसादले आफ्नो नाममा भएको घर, जग्गा, गाडी सबै रिताकी छोरी कुसुमको नाममा गरिदिनु भयो। रिताको आँखाबाट आँसु झरे। नभन्दै यसको केही महिनापछि प्रसादको मृत्यु भयो। प्रसादको मृत्युले रितालाई निकै स्तब्ध बनायो। रिताको अभिभावक भन्दा पनि माथि थिए प्रसाद। उनकै मृत्यु भएपछि कसको मन नरुदो हो त? समयक्रमसँगै कुसुम पनि अब ठूलो अस्पतालको नर्स भएकी थिइन्। रितालाई अब कुनै चिन्ता थियो भने एउटै चिन्ता थियो, छोरीको राम्रो केटासँग बिहे गरिदिने। एक दिन साँझ रिताले आफ्नो छोरीसँग कुरा राखिन्, छोरी अब तिमीले बिहे गर्नु पर्यो। आमा, मैले हजुरलाई आज त्यही कुरा भनौला सोचेको थिएँ। मैले आफ्नो जीवनसाथी खोजिसकेकी छु। उहाँ पनि मेडिकल फिल्डको हुनुहुन्छ, उहाँ डाक्टर हुनुहुन्छ। छोरीले यति भनेपछि रितालाई खुसी लाग्यो। रिताले आफ्नो छोरीलाई भोलि भेटाउन भनिन्। पछिल्लो दिन छोरीले आफूले रोजेको केटा घरमा लिएर आइन्।
केटा देख्नमा राम्रै थियो, एउटै अस्पतालमा काम गर्ने रहेछन् दुइटै। केटाको पनि आमा बुवा कोही रहेनछन् संसारमा। रिताले केटालाई बिहेपछि घरज्वाइँ बसेर छोरीलाई सुख दिने कुरा राखिन्। केटाले स्वीकार्यो। केही दिनपछि रिताकी छोरीको धुमधामसँग बिहे भयो उही केटासँग। यसरी नै बिहे भएको केही महिनासम्म ठिकै चल्यो घर व्यवहार। ज्वाइँले ठिकै व्यवहार गर्नुहुन्थ्यो। एक दिन राति कुसुमलाई उसको बुढाले भने, अब हामी एक्लै बस्नुपर्छ कुसुम, आमा बुढी भइसक्नुभयो, उहाँलाई वृद्ध आश्रम पठाइदिउँ। आफ्नो श्रीमानको कुरा सुनेर कुसुमले भनिन्, कुरा त ठिकै हो, तर आमाले जान मान्नुहुन्छ होला र? उहाँलाई कतै घुम्न लैजाने बहानामा लैजाउँ टाढा, अनि उतै कतै वृद्धाश्रममा छोडेर आउँ जहाँबाट उहाँ फर्किन नसकुन्। त्यसपछि हामी एक्लै खुसीका साथ बसौँला। कुसुमको श्रीमानले यति भनेपछि कुसुम पनि राजी भइन्। आफ्नी आमालाई घुमाउन लैजाने बहानामा गाडीमा हालेर छोड्ने निर्णय गरेर घरबाट निस्किए तिनैजना। कति दुःख कष्ट सहेर हुर्काएकी थिइन् रिताले कुसुमलाई। आज त्यही कुसुमले आफ्नी आमाको दुधको भारालाई बिर्सन्छे भनेर उसकी आमा रितालाई के थाहा। उनीहरू तिनैजना रितालाई घरबाट हटाउने उद्देश्यले धेरै टाढा पुगे घरबाट। घरबाट धेरै टाढा पुगेपछि त्यत्तिकैको मन्दिरमा पूजा गर्ने न्युमा कुसुम र उसको श्रीमानले आमालाई मन्दिरको नजिकैको आश्रममा हामी एकछिनमा आउँछौँ, हजुर बसिराख्नु है भनेर गए। रिताले नजिकैको मन्दिरमा हेरिन्, त्यहीँको वृद्ध आश्रम हेरिन्। कैयौँका बुवा आमा त्यहीँ थिए। सबैको मेरो जस्तै छोरी र मेरो जस्तै ज्वाइँ भएको भए आज यिनीहरूले पनि वृद्ध आश्रम आउनु पर्दैन थियो होला। मेरो छोरी कुसुमले मलाई कति माया गर्छे, रिताले मनमा नै सोचिन्। आफ्नी छोरी कुसुमको औधी माया लाग्यो। दिउँसोको समय ढल्यो, साँझ आउनै लाग्यो, तर छोरी र ज्वाइँ नफर्किएपछि रितालाई चिन्ता लाग्न थाल्यो। रितालाई आफ्नो चिन्ता होइन, छोरी र ज्वाइँको चिन्ता लाग्न थाल्यो। छिट्टै आउँछु भनेर गएका हुन्, कतै केही त भएन मेरी छोरी कुसुमलाई। रिता मनमा नै डराएर मनसँगै प्रश्न गर्न थालिन्। रिता निकै डराएपछि त्यहाँ भएका सबैलाई कसैले देख्नुभयो कि भनेर सोध्न थालिन्। त्यही मध्येका एउटी आइमाईले भनिन्, तपाईँलाई त उहाँहरूले यो वृद्ध आश्रममा छोडेर जानुभएको हो, अब कहाँ फर्किन्छन्? ती आइमाईले यति भनेपछि रितालाई खुब रिस उठ्यो आफ्नी छोरीको बारेमा नराम्रो अड्कल लगाएकोमा। तर पनि रिता चुप बसिन्। शास्त्रमा भनिएको छ नि, कुपुत्रो जयते कचिदपि कुमाता न भवति। यसको अर्थ यो हुन्छ कि आफ्ना छोराछोरी जति नै खराब भए पनि, जति नै अपराधी भए पनि आमा बुवालाई आफ्ना छोराछोरी नराम्रा लाग्दैनन्, अरूले खराब छन् भनेको सुन्न सक्दैनन्। बाटो हेर्दा हेर्दै रात पर्यो, तर अह कुसुम फर्केर आइनन्। रिताको मनमा चिसो पस्यो। अझै पनि रिताले छोरीको आउने बाटो हेर्न छोडिनन्। दिन बिते, महिनौ बिते, तर अह कुसुम फर्केर आइनन्। रितालाई अब पक्का विश्वास भयो कि छोरीले मलाई सधैँको लागि नदीमा फ्याँकेकी हो। रितालाई आफैप्रति घृणा लाग्यो, आफ्नो जीवनप्रति घृणा लाग्यो। उनी सोच्छिन्, घरबाट टाढा गरायो नियतिले, श्रीमानबाट टाढा गरायो, आफन्त इष्टमित्रबाट टाढा गरायो, मेरो सम्पूर्ण खुसीबाट टाढा गरायो। अन्त्यमा जसका लागि दुनियाँका खुसी त्यागेर, सर्वस्व त्यागेर उसलाई खुसी दिन खोजे, आज उसैको लागि पनि म बोझ भएर वृद्ध आश्रममा आइपुगेँ। रितालाई सपना जस्तो लाग्यो सबै। उनले आफूलाई बेसरी चिमोटिन्, तर होइन, वास्तविकता नै रहेछ। उनलाई आफ्नै जिन्दगी सपना भइदिए हुन्थ्यो झैँ लाग्न थाल्यो। रिताले सम्झिन् आफ्नी छोरीलाई। उनी सानी थिइन्। रिता जहाँ गए पनि, जसले जे खानेकुरा दिए पनि पछ्यौरामा च्यापेर आफ्नी छोरी कुसुमलाई ल्याइदिन्थिन्। खानेकुरा दिनेहरू भन्थे, कसको लागि पछ्यौरीमा बाँधेकी रिता खानेकुरा? तब रिता मुस्कुराउँदै भन्थिन्, सानी छोरी छे, उसलाई नदिएर म कसरी खान सक्छु र? आफूले कहिल्यै खाइनन् रिताले, जबसम्म छोरीलाई अघाइनन्। आफूले टालो हालेको कपडा लाइन्, छोरीको खुसीमा कहिले टालो हाल्न नपरोस् भनेर। कैयौँ रात बोकबोकै सुतिन् छोरीको खुसीका लागि। गाउँबाट सासु आमाले भगाएको दिनदेखि आफूले मर्न खोजिन्, तर अह उसै छोरीको मायाले मर्न सकेनन्, जुन छोरीले अहिले रितालाई जिउँदै मारेकी थिए। रितालाई कुसुमले वृद्ध आश्रममा छोडेको पनि आज वर्षौँ भयो, तर अह कुसुम फर्केर आइन। सानो कुटी बनाएकी थिइन् रिताले पशुपति मन्दिरको माथि देब्रेतर्फ। बिहान बिहान पूजा गर्छिन् भगवानको। पशुपतिमा आएर पनि माग्छिन् छोरीलाई कहिले मेरो जस्तो दुःख नपरोस् भनेर। राति रिता बसेको कुटीको छानोको ठाउँ ठाउँको सानो प्वालबाट अन्ध्यारो प्रकाशका तारा देखिन्छन्।
रिता एकहोरो तारालाई हेर्छिन्। उनी विगत सम्झिरहन्छिन्। उनको मन रुन्छ, तर आँखाबाट आँसु आउँदैनन्। उनी सोध्छिन्, उमेर ढल्केपछि सबैले साथ छोड्दो रहेछन्। आज वर्षौँदेखिको हितैषी साथी आँसुले पनि साथ छोडेर गयो, तर वर्षौँदेखिका दुःखले रिताको साथ भने छोडेको छैनन्, सायद छोड्दैनन् पनि होला। रिताको कोही नजिकका साथी थिए भने पनि उही दुःख थिए जसले कहिले साथ छोडेका थिएनन्। रिता दुःखलाई औधी माया गर्छिन्। अब उनले माया गर्नुपर्ने संसारमा कोही थियो भने पनि उही दुःख थियो। उनी बेला बेला सोच्ने गर्छिन्, सायद अहिले मसँग गोविन्द भइदिएको भए मलाई घरबाट निक्लिनु पर्ने थिएन। सानो घर भए पनि गोविन्द र म हुन्थ्यौँ। म मायाले चिया पकाउँथेँ, उहाँ खुसीले पिउनुहुन्थ्यो। म खुसीको खेतमा बिउ छर्थेँ, उहाँ मायाको हलोले खेत जोत्नुहुन्थ्यो। दुवै मिलिजुली हर्षको अन्नलाई भित्र्याउँथ्यौँ। सोच्दा सोच्दै रिताको निन्द्रा थाक्छ, तर रिता थाक्दिनन्। उनी अकल्पनीय कुराहरू कल्पना गर्छिन्। रिता अहिले यति बेला मृत्युको पर्खाइमा छिन्। उनी भन्छिन्, भगवानले मबाट सबै थोक खोसे पनि मेरो जिन्दगी भने अझै खोसेको छैन। जिन्दगीमा सबै थोकको लागि पर्खिन सकेकी म आज मृत्युको पर्खाइमा बस्न सकिरहेकी छैन। बेला बेला रिता आफ्नै जिन्दगीसँग भाग्न खोज्छिन्। अब त उनको हात खुट्टा कमजोर अनि बुढो शरीर भएर होला, पहिलाको जस्तो स्थिति छैन। सक्दिनन् भाग्न। उनी बेला बेला सोच्ने गर्छिन्, आखिर सबै थोक गुमाए पनि म कसको लागि बाँचिरहेकी छु। जब क्लासमा मधुले सबैलाई यो कथा सुनाइन्, सबैको आँखामा आँसु आएको थियो। आरबले जुरुक्क उठ्दै भने, प्लिज मधु, म रितालाई जसरी भए पनि भेट्न चाहन्छु। कहाँ हुनुहुन्छ उहाँ?